ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 र यसैगरी विक्रम सम्वत 2081 साल यो जेठ महिनाको मासिक राशिफल मेष राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भइसकेको छु। मेष राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि 2081 साल जेठ महिना कस्तो रहन्छ, ग्रह गोचरले के कस्तो गर्छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधादेखि लिएर रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि क्षेत्रमा तपाईँलाई के कस्तो प्रभाव पर्नेछ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवताहरूले रक्षा गरून् र यो जेठ महिनामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र तपाईँको संसारका कुनाबाट हामीलाई हेर्नुहुने, साथ दिनुहुनेहरू, मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई जेठ महिना 2081 सालमा यो 12 महिनाको अवधिमा सूर्य तपाईँको द्वितीय भावमा गएर वृष राशिमा गोचर गर्दै हुनुहुन्छ पञ्चमेश भएर, जसका कारणले गर्दाखेरि यो सूर्य एक आत्माकारक, ऊर्जाका कारक र पिताका कारक पनि हुन् र सरकारी कार्य, सुख सुविधाका कारक ग्रह पनि हुन्। जसको कुण्डलीमा शुक्र कमजोर हुन्छन् त्यस्ता व्यक्तिलाई आँखाको समस्या, नसाको समस्या, क्याल्सियमको कमी, रगतसँग सम्बन्धित विषयहरू, बाबासँगको सम्बन्धमा आदि देश विदेशका क्षेत्रमा, सरकारी क्षेत्रमा उनले अनेक प्रकारका अशुभ प्रभावहरू भोग्नुपर्ने हुन्छ। जसको कुण्डलीमा सूर्य उच्च छन् उस व्यक्तिलाई राजसुख, राजशाही जीवनको प्राप्ति हुने गर्छ। प्राकृतिक र ऊर्जा र आत्मा कारक ग्रह सूर्य हुन् र सूर्यको वरिपरि सबै ग्रहहरूले घुम्ने गर्दछन्। र यसको खण्डमा आज हामीले मेष राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिना कस्तो रहन्छ त? मेष राशिका व्यक्तित्वहरूलाई सूर्य पाँचौं घरको स्वामी आतिथ तपाईँको मनोरञ्जन, सन्तान, पुण्यभाव, शिक्षा, लामो दूरीको यात्रा, व्यावसायिक एवं अन्य तपाईँका पार्टनर, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित विषय भएर सूर्य तपाईँको लागि दोस्रो घर, वाणी, परिवार, छिमेकी, कुटुम्ब, बचत आदिको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। र सूर्य सङ्क्रान्ति मेष राशिका व्यक्तित्वहरूका लागि द्वितीय भावमा परेको छ र यो सूर्य सङ्क्रान्ति यहाँ रहँदा गुरु देवगुरु बृहस्पति पनि तपाईँको द्वितीय भावमा गोचर गर्नेछन्, शुक्र हस्त रहनेछन्, बुधको गोचर रहनेछ आदि ग्रहहरूको विभिन्न प्रभावले मेष राशिका व्यक्तित्वहरूका लागि यो सूर्यको आगमनले जीवनमा केही परिवर्तनहरू, केही सुपक्षहरू, केही राम्रा परिवर्तनहरू सूर्यका कारणले अत्यन्त ल्याउने देखिन्छ। धनको वृद्धि, बचत गर्न सकिने, सुख सुविधाहरूको जहन गर्न सकिने र व्यक्तिगत जीवनमा भावनात्मक रूपमा चाहिँ केही शब्दहरू तपाईँका कठोर निस्कन सक्छन्। शब्द वाणीलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ र तपाईँको लागि पारिवारिक जीवनमा पनि प्रभावित पर्न सक्छ र आमा बुबा पारिवारिक सदस्य बिचमा केही विवादको सामना गर्नुपर्ने सम्भावना हुन्छ, जसका कारणले पारिवारिक सदस्यबाट समर्थन र सहयोगको कमी महसुस हुन सक्ने सम्भावना अलिकति बढी हुन्छ। यसका कारणले गर्दा हमेसा मनलाई बलियो बनाएर, धैर्यता बनाएर अगाडि बढ्नुहोला। सूर्यको गोचर विद्यार्थीहरूका लागि 2081 साल जेठ महिना निकै सकारात्मक रहेको छ। देश विदेशको भ्रमण गर्ने, विदेश जान चाहने, विदेश गएर पढ्न चाहनेहरू विद्यार्थीहरूका लागि विभिन्न छोटो समयमा उनीहरूको इच्छा र पूर्ण हुनेछ। विभिन्न विषयवस्तुहरूको ज्ञान हासिल गर्न पाउनुहुनेछ र उनीहरूको प्रदर्शन गर्न पाउनुहुन्छ। अभिभावक र अन्य व्यक्तिवर्गका लागि यो केही विशेष रहन सक्ने सम्भावना छ। आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने सूर्यले तपाईँलाई धन धान्यको वृद्धि गर्नेछन्। एकभन्दा कई स्रोत साधनहरूबाट आम्दानीका स्रोतहरू प्राप्ति हुनेछ। शनि आयभावमा रहनेछ र यसले गर्दाखेरि तपाईँको विभिन्न विषयमा रुचि बढेर जानेछ। साथसाथै तपाईँको लागि आम्दानीका स्रोतहरू बढेर जानेछन्। व्यावसायिक रूपमा तपाईँको आफ्नो काम गर्ने, आफ्नो लक्ष्य प्राप्त गर्न सक्ने, कार्यस्थलमा तपाईँका लागि विभिन्न सम्बन्धका क्षेत्रमा कर्मचारी, विशिष्ट व्यक्तिहरू, राज्यका व्यक्तिहरूबाट सहयोग प्राप्ति हुन सक्ने, त्यही विवादको सम्भावना पनि छ। अलिकति विवादलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विनम्रता तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँको लागि आफूले बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने जीवनमा धेरै सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ।
अर्को कुरामा यहाँ तपाईको वृष राशिमा बृहस्पति गोचर गर्नेछन् 2081 साल वैशाख जेठ महिनामा, जसका कारणले गर्दाखेरि यो दोस्रो घरमा गुरु पनि सूर्यको साथ रहँदा विदेश यात्रा, उच्च शिक्षा सम्बन्धित देवगुरु बृहस्पति तपाईको 12औं भाव र भाग्यस्थानका मालिक भएर तपाईको लागि यो धन, वाणी, बचत आदि भावमा गएर गोचर गर्दाखेरि मेष राशिका व्यक्तिलाई विदेशबाट ठुलो धनराशि कमाउन सक्ने, सफल हुन सक्ने, प्रगति गर्न सक्ने, सफलता हासिल गर्न सक्ने, विभिन्न क्षेत्रमा बलियो रहन सक्ने, विभिन्न विषयवस्तुमा तपाईको राम्रो रहन सक्ने र निर्धारितसँग विभिन्न विषयवस्तुहरूमा विचार गरेर तपाईले लाभहरू लिन सक्नुहुन्छ, समस्याहरूलाई अन्त गर्न सक्नुहुन्छ, धैर्यता साथ तपाईँ आफू कायम भएर अगाडि बढ्न सक्ने एउटा गुरुले चाहिँ वाणीमा मिठासको प्रभाव बढाउने छन् र बोली वाणीद्वारा बोली खाने योगहरू बनेका छन् भने सबैभन्दा पहिला त विदेश गएर बस्नेहरूका लागि निकै राम्रो प्रतिफल दिनेछन्। आर्थिक जीवनको कुरामा दुवै क्षेत्रबाट बचत गर्ने, आम्दानीका स्रोतहरू बढाउन सकिने, यस्तो अवस्थामा आर्थिक सुरक्षित महसुसहरू तपाईँका प्राप्ति हुनेछन्। दीर्घकालीन लगानीहरू तपाईँको लागि राम्रो छ, नाफा कमाउन सक्नुहुन्छ, धेरै पैसाहरू बचत गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा तपाईँको लागि राम्रो रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, विवाह, सन्तान जस्ता शुभ समाचारको वातावरणको सिर्जना हुनेछ। र यसै गरी तपाईँको यो बृहस्पति सङ्क्रान्ति तपाईँको द्वितीय भावमा पर्दा सासू ससुरा आफन्त सम्बन्धमा, पार्टनरसिपसँगको सम्बन्धमा वाद विवाद समस्याबाट बच्न सक्ने, एकअर्काप्रति खुलेर कुरा गर्न सकिने, अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। गुरुले तपाईँलाई राम्रो फलको वृद्धि गर्नेछन्। तपाईँकै विशेष गरेर वृष राशिमा गोचर गर्दाखेरि मेष राशिका व्यक्तिलाई एउटा शुभ समयहरू, उन्नतिहरू, प्रगतिहरू, राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने भएको कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ यहाँहरूको लागि एउटा अत्यन्तै दुर्लभ महाशुभ योगहरू बनेको कारणले गर्दाखेरि यो गुरुले पनि तपाईँलाई महत्त्वपूर्ण स्वास्थ्यको लागि पनि वृद्धि गरिदिनेछन्। अनेक प्रकारका रोग बिमारबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। खानेकुराको सेवन गर्दाखेरि विचार गर्नुहोला, शारीरिक र मानसिक रूपमा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने झनै राम्रो हुन्छ। र यसै गरी फेरि पूर्ण रूपमा बृहस्पति अस्त हुनेछन् यही जेठ महिनामा। जेठ महिनामा बृहस्पति अस्त हुँदा मेष राशिका व्यक्तिलाई विशेष गरेर केही सम्बन्धित तपाईँको विषयवस्तुहरूमा, जागिर पेसामा, अन्य क्षेत्रहरूमा केही अलिकति प्रभावहरू कमजोर बन्न सक्छन्। यसका कारणले शुभ प्रभाव रहिरहोस्, उच्च सम्भावना रहन्छ। फेरि पनि अलिकति यो अस्तको बेलामा तपाईँले अलिकति आफ्नो कामलाई प्राथमिकता दिनुपर्छ। विदेश जाने अस्तको बेलामा पनि तपाईँलाई विदेशको बाटो खुलेको छ। जीवनमा बचत गर्ने कुराहरूलाई लिएर तपाईँ एकदमै चलाक भएर अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा खुसीका पलहरू बित्नेछन्। उच्च समस्या, एकदम सकारात्मक परिवर्तनहरू, जीवनमा स्वास्थ्य उच्च रहने, फिटनेस रहने, विभिन्न मद्दतहरू प्राप्त गर्न सक्ने योगहरू पनि तपाईँका जीवनमा धेरै देखिन्छन्। वहीँ बुधको पनि गोचर मेष राशिमा रहनेछ, जसका कारणले तपाईँको धनलाभ, सुख, सकारात्मक परिणामहरू, जीवनमा उन्नति, प्रगतिहरू, तपाईँका भाग्यका ढोकाहरू खोलिनेछन्, धनको वृद्धि हुनेछ, खर्च कम हुनेछ र यस कारणले गर्दा मेष राशिलाई यो शुभ पक्ष धेरै राम्रो देखिन्छ। वहीँ तपाईँको लागि अन्तमा गएर शुक्र पनि यो वृष राशिमा विशेष गरेर तपाईँको लागि अस्त रहनेछ मेष राशिमा। यसले गर्दाखेरि यो एउटा पुरुष ग्रह राशि हो मेष राशि र शुक्र स्थिर राशि हो, जसका कारणले गर्दा जागिरमा, व्यापारमा, व्यवसायमा, काममा केही अलिकति शुक्र अस्तका कारणले असन्तोष, अलिकति दबाव भए जस्तो महसुस हुन सक्छ। विभिन्न क्षेत्रबाट आफ्ना लक्ष्यहरू पूर्ण गर्न सक्नुहुन्छ। विदेशी स्रोत साधनबाट धन सम्पत्ति कमाएर सुखी बन्न सक्नुहुन्छ। यस दौरानमा आफूले कमाएको पैसाहरू विभिन्न व्यक्तिगत तपाईँका लागि खुसीका योगहरू छन् र समग्रमा अलिकति रोग बिमारबाट बच्नका लागि सूर्यदेवको जल चढाउनुहोला, सूर्यको पूजा गर्नुहोला, शुक्रबारको दिनमा हवन गराउनुहोला, गणेशजीको पूजा आराधना, हनुमानजीको आराधना गर्नुभयो भने जीवनमा ठुलो अपार सफलता र समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी। यस्तै यस्तै भिडियोहरू लिएर म फेरि यहाँहरूसँग उपस्थित। गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज वृष राशि 2081 साल जेठ महिनाको मासिक राशिफलमा लिएर उपस्थित भइसकेको छु। मासिक राशिफल 2081 साल समग्रमा यहाँहरूका लागि कस्तो रहला त? तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, बौद्धिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विभिन्न विषयवस्तुहरूलाई समेटेर म उपस्थित भएको छु। र यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस्। र जेठ महिनामा धेरै ग्रहहरूका परिवर्तन रहेका छन् र जेठ महिनामा सूर्य सङ्क्रान्ति तपाईको आफ्नै राशिमा पर्न गइरहेको छ। सूर्य सङ्क्रान्ति सूर्य चौथो घरको मालिक भएर सुख, जमिन, सम्पत्ति, वाहन, माताका कारक भएर तपाईको लागि यस अवधिमा सूर्य तपाईको पहिलो घरमा, प्रथम घरमा तपाईको गोचर गर्नेछन्, जसले गर्दाखेरि यो समय वृष राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिना पारिवारिक सदस्यका लागि झुकाव हुन सक्ने देखिन्छ। साथ, समर्थन, एकअर्काप्रतिको सुरक्षाको हरेक साना ठुला आवश्यकतालाई ख्याल गर्न सक्ने सम्भावना छ। र पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, विनम्रता अनुरोध गर्छु भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र वास्तविक जीवनको कुरा गर्दा 2081 साल जेठ महिनामा गएर सूर्य तपाईकै लग्नमा गोचर गर्नेछन्। सूर्य नौ ग्रहका कारक हुन् र राजा हुन् र आत्मा कारक, प्राकृतिक कारक हुन् र पिताका कारक र ऊर्जा कारक ग्रह हुन्। यदि सूर्य कमजोर भएमा कुण्डलीमा अनेक प्रकारका असहाय सम्भावनाहरू हामीले भोग्नुपर्छ। सूर्य उच्च भएमा हामीले मान, सम्मान, इज्जत, सुख, समृद्धिहरू हामीले भोग गर्न पाइन्छ। र यसै गरी विशेष गरेर यदि तपाईको मुखर कडा मनोवृत्ति तपाईको जीवनसाथीको सम्बन्धमा केही भिन्नता सिर्जना गर्न सक्छ। यो समय उनीहरूको लागि यसको स्वभाव गर्न केही कठिनाई हुन सक्छ र तपाईबाट केही दूरी कायम राख्ने सक्ने सम्भावना बनाउन सक्छ। सूर्य एक उग्र ग्रह हुन् र पुरुषकार ग्रह हुन् र सातौं दृष्टि सप्तम भावमा पर्दाखेरि केही पति पत्नी बिचमा थोरै असहज हुन सक्ने सम्भावना हुन सक्छ। यसमा एकअर्काको भावनालाई बुझेर सम्मान गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। अर्को कुरा विशेष गरेर तपाईलाई आँट, बल, जोस, पराक्रमको वृद्धि सूर्यले गराउनेछन्। सूर्य सङ्क्रान्ति तपाईँको राशिमा पर्दा टाउको दुख्ने र माइग्रेन या उच्च रक्तचापका पीडित व्यक्तिहरूका लागि अलिकति स्वास्थ्यको हिसाबले तपाईले ख्याल गर्नुपर्ने हुन्छ। डाक्टरको तुरन्त सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। प्रतियोगिता परीक्षाको तयारी गर्ने वृष राशिका व्यक्तित्वहरूका लागि सूर्यको यो गोचर अनुकूल रहेको छ। यो समयमा अत्यन्त उच्च शिक्षा, रिसर्च, अध्ययन, खोज, तलास आदि गर्नका लागि लगनशीलता तयारी गर्नेहरूका लागि यो परीक्षाको बारेमा आत्मविश्वासको ऊर्जा बढेर जानेछ। निकै राम्रो प्रतिफल र परिणामहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भविष्यमा निकै राम्रो जग बसाउन सक्नुहुनेछ। र व्यावसायिक क्षेत्रबाट अत्यन्त ऊर्जावान रहन सक्नुहुन्छ। तपाईको व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणामहरू, आफ्ना लक्ष्यहरू पुरा हुन सक्ने, नयाँ व्यापार व्यवसायबाट अगाडि बढ्न सक्ने, नयाँ नयाँ कल कारखानाहरूमा लगानी गर्न सक्ने, राम्रो तरिकाले अगाडि बढ्न सक्ने अत्यन्तै सकारात्मक पक्षहरू यहाँहरूका लागि देखिएका छन्, जसका कारणले तपाईको भाग्यको बल या तपाईको लागि निकै राम्रो रहन सक्ने योगहरू पनि धेरै देखिएको छ, जसका कारणले गर्दाखेरि 2081 साल यो जेठ महिना जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, निकै राम्रो छ। अब सरकारी जागिर गर्नेहरूका लागि, सरकारी पक्षमा रहनुहुनेहरूका लागि, सरकारी काम गर्छु भन्नेहरूका लागि एउटा निकै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने अत्यन्तै सम्भावना बढी देखिएको छ, जसका कारणले गर्दाखेरि यो तपाईको लागि एउटा राम्रो पक्ष हो, जसले तपाईले गरेका आँट नलागेका कामहरू पनि यो बेला पूर्ण हुन सक्ने योगहरू देखिएका छन् र जसले तपाईको भाग्यको ढोका खोलिदिनेछ। र यसमा तपाई रातारात धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने, अचानक ठुलो वृद्धि हुन सक्ने, तपाईको लागि ऊर्जावान रहन सक्ने, सरकारीको कार्यको या सरकारी जागिरको लागि योजना बनाउँदै हुनुहुन्छ भने सूर्यको गोचर तपाईको लागि अनुकूल छ। सरकारी क्षेत्रमा राम्रो हुन्छ। आर्मी, पुलिस, देशका प्रतिनिधि, जनताको प्रतिनिधि, देशका उच्च स्थानमा बसेर काम गर्नेहरू, विभिन्न व्यक्तिहरूका लागि उच्च सफलताहरू प्राप्ति हुने योगहरू बनेको छ। र सेवामूलक क्षेत्रबाट, राज्यका क्षेत्रबाट कर्मचारीहरूका लागि वरिष्ठ अधिकारीहरूबाट केही आदेश, केही कठिनाइको सामना गर्नुपर्ने अवस्था देखिए तापनि विशेष गरेर यसलाई व्यवस्थापन गरेर आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने काम कर्मको क्षेत्रबाट, यसबाहेक तपाईँको परिवर्तन योजनाहरू समग्रमा तपाईँको लागि यो समय अत्यन्त उच्च अधिकारीसँगको सम्बन्धमा धेरै राम्रो प्रतिफलहरू आउने देखिएका छन्। बिहान उठेपछि तामाको भाँडोमा पानी राखेर पानी पिउनुहोला, सूर्य भगवानको पूजा गर्नुहोला, गायत्री मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। भाग्यले साथ दिनेछ र यो सूर्यको गोचर तपाईको लागि अद्भुत रहनेछ। मेष राशिपछि वृष राशिका व्यक्तित्वहरूका लागि, वृष राशिका व्यक्तित्वहरूका लागि अर्को कुरा, तपाईको गुरु पनि तपाईकै राशिमा गोचर गर्दै हुनुहुन्छ यही जेठ महिनामा, जसका कारणले गुरु तपाईको विशेष गरेर प्रथम भावमा आठौँ घरको स्वामी र आय भावको मालिक भएर तपाईको आकस्मिक लाभ, हानि, दीर्घायु आदि भौतिक सुख सुविधाका लागि विशेष गरेर तपाईको आफ्नै राशिमा गोचर गर्दैछन्।
यसले गर्दाखेरि वृष राशिका व्यक्तिलाई पहिलो घरमा आउनु एक त तपाईको धार्मिक यात्रालाई, मनलाई सकारात्मक, प्रेम रिलेसनलाई सकारात्मक, पति पत्नी बीचमा सकारात्मक, जीवनमा ठुलो सफलता र उन्नति प्रगति गर्ने अवसरहरू, शुभ स्थिति, करियरमा एउटा राम्रो बाटो देखाउनेछन्, समस्याहरू हल गर्नेछन्, व्यवस्थापनलाई अगाडि बढाउनेछन्, अनुकूल समयको प्राप्ति हुनेछ, जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रो एउटा दृढ सङ्कल्पको प्राप्ति हुन सक्ने देखिएका छन्, लक्ष्यहरू पूर्ण गर्न सक्ने देखिन्छ। साथसाथै तपाईँको क्षमता, निर्णयहरू पनि वृद्धि हुनेछ। अझै विचारपूर्वक अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ तपाईँको लागि। जस्तै पहिले तपाईँको लागि आर्थिक जीवनमा समृद्धि, उन्नति, प्रगति, सुख, समृद्धिहरूको निर्माण गरिदिनेछन्। विवेक र तपाईँका विभिन्न क्षेत्रबाट लाभ उठाउन सक्नुहुन्छ। गुरुको यो गोचरले तपाईँको लग्न भावमा आउँदाखेरि अत्याधिक तपाईँको लागि जसले गर्दाखेरि सोच्दै नसोचेका रचनात्मक तरिकाले वृद्धि हुनेछन् जो सकारात्मक चिजहरूको। र लगानीमा विशेष तपाईँको पैसा बचत गर्नुका साथसाथै दीर्घकालीन लगानीहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, विदेश यात्रा, यसै गरी तीर्थयात्रा, गुप्तधन, लट्रीको योगहरू आदि देखिएका छन्। अनुकूल रहनेछ। यो गोचरले तपाईँलाई अर्को आफन्तजनहरूसँगको सम्बन्धमा तपाईँलाई तीर्थयात्रा गराउने योगहरू विशेष रूपमा देखिएका छन्। तीर्थयात्रा पनि तपाईँको जीवनमा जोड्नेछ र सोच्दै नसोचेका रचनात्मक तरिकाले तपाईँ अगाडि बढ्ने अत्यन्त सकारात्मक फलको वृद्धि हुन सक्ने योगहरू धेरै देखिएका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूको लागि एउटा राम्रो अवसर, राम्रो समय, जुन सोच्दै नसोचेको समय रहेको छ। तीर्थयात्रासँग सम्बन्धित विषयहरूमा तपाईँले धेरै भ्रमण गर्न सक्नुहुन्छ। स्वास्थ्यको विषयको हिसाबले वृष राशिमा तपाईँको शारीरिक र मानसिक स्वास्थ्य प्राथमिकता दिनुपर्छ र अलिकति खानपिनमा सुधार गर्नुपर्छ र तपाईँका विभिन्न समस्याहरू सहज रूपमा हटेर जानेछ। त्यसका कारणले धार्मिक कार्यमा सक्रियता रहनुहुनेछ र यसै गरी वृष राशिको व्यक्तिहरूका लागि एउटा राम्रो अवसर हुनेछ। अहिले तपाईँको लागि फेरि पूर्ण रूपमा बृहस्पति पनि जेठ महिनामा वृष राशिमा गोचर गरेर अस्त हुनेछन्। यो बेला तपाईँको बृहस्पति अस्त हुँदाखेरि तपाईँको हरेक समस्याहरू अचानक धनसँग जोडिएका समस्याहरू बढ्न सक्छन् र गुरुको मन्त्र जप गर्नुहोला। नोकरीमा आफूलाई केही बदलाव र केही सन्तुष्टि या केही कमी कमजोरीहरू पनि आउन सक्छन्, विचार गर्नुहोला। केही कामहरू रोकिन सक्छन्, घाटा हुन सक्छ र बृहस्पति अस्त हुँदा केही खर्च बढ्न सक्छन्। यसमा विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। लडाइँ झगडा, वाद विवादबाट आदिबाट अलिकति जोगिनुहोला। घाँटीको कफको र फोक्साको समस्याको अलिकति बढी प्रभाव हुन सक्छ। बुध गएर तपाईँको मेष राशिमा गोचर गर्नेछन्। वृष राशिका व्यक्तिलाई यो विशेष गरेर पञ्चम र दोस्रो भावको मालिक भएर तपाईँको लग्न भावमा आएर तपाईँको मेष राशि 12औं भावमा गएर गोचर गर्दा जागिर, पेसा, व्यापार, व्यवसाय, विदेश यात्रा, विदेशसँग सम्बन्धित विदेशी डलरहरू, अनलाइन डिजिटल मार्केटहरू केही तपाईँको लाभ हुन सक्छ, केही जीवनमा उतार चढाव ल्याउन सक्छ र केही ब्लडसँग सम्बन्धित र निद्रा नलाग्ने समस्याहरू बढी हुन सक्छन् भन्ने कुराहरू देखाउँछ। वृष राशिका लागि शुक्र पनि अस्त रहनेछन्। यस सम्बन्धमा तपाईँको लागि रातारात अप्रियसित लाभहरू, धन सम्पत्तिहरू, शुक्रको अवस्थामा बाधाहरू, अवरोधहरू, समस्याहरू हल भएर जीवनमा ठुलो प्रगति, मनचाह इच्छा र लाभहरू प्राप्त गर्न सक्ने सुखी जीवनको योगहरू, खुसियाली जीवनका योगहरू रहेका छन् र विशेष गरेर अलिकति खुट्टाको पाचन क्रिया, घाँटीको समस्याहरू वृद्धि गर्न सक्छ। यो थियो जेठ महिनाको राशिफल। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। श्री गणेशाय नमः। नमस्कार। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। आज हामी विक्रम सम्वत 2081 साल जेठ महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मासिक राशिफल 2081 साल जेठ महिनामा मिथुन राशिका व्यक्तित्वहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र कूटनीतिक, राजनीतिक, सामाजिक संस्थाहरू विभिन्न क्षेत्रमा पर्न गएका सहज र असहज विभिन्न परिस्थितिहरूलाई हेरेर यहाँहरूको लागि कस्तो रहन्छ र सूर्यले, मङ्गलले, बुधले, शुक्रले, शनि, बृहस्पति आदि विभिन्न ग्रहहरूको गोचर नक्षत्र परिवर्तन अनुसार तपाईँको जीवनमा के कस्तो प्रभाव पर्छ, यो सम्पूर्ण जानकारीहरू लिएको छु। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र तपाईँ हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट सेयर गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले रक्षा गरून्। यहाँका कुलपितृहरू, थानीमानी देवीदेवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्। तपाईँको दुःख समाप्त होस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। र आजको विशेष श्रृङ्खलामा हामीले अत्यन्तै महत्त्वपूर्ण विषय मिथुन राशिको लागि भविष्य लिएका छौँ। मिथुन राशिका व्यक्तित्वहरूका लागि यो 2081 सालको यो जुन छ जेठ महिना तपाईँको यो समय कस्तो रहन्छ त, यसको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सूर्यले तपाईँको राशिबाट गोचर गरेर तपाईँको लागि विशेष गरेर सूर्य तेस्रो तथा दाजुभाइ, सञ्चार, छोटो दूरी, लामो दूरीको यात्रा लगेर तपाईको सूर्य मिथुन राशिको 12औं भावमा गोचर गर्दै हुनुहुन्छ वृष राशिमा। यसले यो नोक्सान, विदेश, मोक्ष भाव हो। र अब विशेष गरेर मिथुन राशिका व्यक्तित्वहरूका लागि जेठ महिना 2081 साल तपाईको 12औं भावमा वृष राशिमा मिथुन राशिका व्यक्तित्वहरूका लागि यो सूर्य सङ्क्रान्ति पर्दैछ। सूर्य सङ्क्रान्ति तपाईको 12औं भावमा पर्दाखेरि मेष राशिको र यसैगरी वृष राशिका भन्दा मिथुन राशिका व्यक्तिहरूलाई अलिकति ऊर्जामा कमी, कमजोरीहरू, केही बाधाहरू, केही अवरोधहरू, व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा अलिकति आफ्ना प्रयासहरू तपाईले पुरा गर्न केही समय लाग्छ, केही धैर्यता राख्नुपर्ने हुन्छ, केही समस्याको सामना गर्नुपर्छ। यसबाहेक तपाईँका आफ्ना दाजुभाइ दिदीबहिनी, विशेष गरेर ठुला दाजुभाइसँग सम्बन्धित केही गलतफहमी, शङ्का उत्पन्न हुन सक्ने देखिन्छन्। तपाईँलाई नयाँ ठाउँहरूमा घुम्न जान मन लाग्न सक्छ, केही यात्राहरूको योजना बनाउन सक्नुहुन्छ, यात्रा सफल रहन्छ। जो विदेशमा बसेर आफ्ना काम कर्म गर्नेहरूका लागि, विदेशमा रहनुहुने नयाँ नयाँ साथी बनाउनेहरूका लागि यो एउटा राम्रो समय छ। आर्थिक जीवनको योग अत्यन्त शुभ रहेको छ। आर्थिक दृष्टिकोणबाट तपाईंको लागि विशेष गरेर आँखाको अलिकति ख्याल गर्नुहोला, किनभने यस अवधिमा तपाईँका आँखामा कुनै प्रकारको सङ्क्रमण, रोग, एलर्जीहरू आदि उत्पन्न हुन सक्छन्। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यावसायिक दृष्टिकोणबाट यसवादी व्यापार व्यवसायमा तपाईंको लागि अलिकति अस्तव्यस्त, अलिकति बढी बिजी रहन सक्ने सम्भावना छन्। कामको केही लागि यात्रा गर्नुपर्ने अनि अत्यन्त आवश्यकता देखिन्छ। उच्च शिक्षा, विदेश यात्रा यो तपाईंको सफल हुनेछ र यात्राबाट सकारात्मक परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेशी स्रोत साधनबाट विदेशमा गएर बस्ने र विदेशी बजार या विदेशी कम्पनीहरूसँग र विदेशी संस्थासँग जोडिएर काम गर्नको लागि करियरमा निकै राम्रो वृद्धि हुने र योजनाहरू सफल हुने रणनीति तपाईंको लागि आर्थिक रूपमा लाभदायक हुनेछन्। यस अवधिमा तपाईंको कार्य स्थान परिवर्तन, उच्च सम्भावना, बढुवाको सम्भावना आदि देखिएका छन् र विभिन्न मालिकसँगको सम्बन्धमा पनि राम्रो हुने तपाईंको लागि सल्लाह सुझाव तपाईंको लागि धेरै राम्रो छ। र यसमा तपाईंले दैनिक रूपमा अझ सूर्य भगवानको मन्त्र जप गर्दै अगाडि बढ्नुभयो भने झनै राम्रो हुने योगहरू देखिन्छन्। वहीँ वृष राशिमा यो गएर गुरुको पनि गोचर हुनेछ 12-13 वर्षपछि। र अब मिथुन राशिका व्यक्तिहरूका लागि 7औं र 10औं घरको स्वामी भएर तपाईंको 12औं घरमा गोचर गर्दै हुनुहुन्छ गुरु पनि वृष राशिमा, जसका कारणले तपाईंलाई जागिर पेसामा सकारात्मक परिणामहरू, उन्नतिहरू, प्रगतिहरू, विशेष गरेर अनुसन्धान शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका जीवनमा बल बुद्धि तिखार्ने अवसरहरू, उच्च शिक्षाको योगहरू, प्रयास सफलताहरू, तपाईंका लागि धेरै अनुसन्धानहरू गर्न सक्ने, ठुल्ठुला सफलताहरू प्राप्ति गर्न सक्ने, यसको फलस्वरूप तपाईंका जीवनमा प्रशंसा प्राप्ति गर्न सक्ने, भाग्यका ढोकाहरू खोलिने योगहरू विशेष रूपमा देखिएका छन्। तपाईंको लागि अत्यन्त राम्रो प्रतिफलहरू आउन सक्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। अरूबाट प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिलाई यो विपरीत 12औं घरमा बसेर बृहस्पतिले षष्ठौं घरमा हेर्दाखेरि तपाईंको जागिर, पेसा, व्यापार, व्यवसायमा थोरै चुनौती आउन सक्छन्। धैर्य राखेर बुद्धिको प्रयोग गरेर गरेको कामबाट राम्रो प्रतिफल र विभिन्न गुणहरूको अवसरहरू, कार्यस्थल वरिष्ठ अधिकारीको साथमा तपाईंको लागि आफूले राम्रो महसुस गर्ने, काम कर्मका क्षेत्रमा अगाडि बढ्न सकिने, तपाईंको आर्थिक जीवनलाई हेर्दाखेरि निकै राम्रो प्रतिफल परिणाम, केही खर्च रहे पनि धार्मिक संस्थाहरूसँग जोडिएर खर्च गरिने, सही काममा लगानी गरिने, कामको बोझ बढ्ला, राम्रो होला तपाईंको लागि यो अत्यन्त राम्रो छ। समग्रमा यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने 2081 साल जेठ महिनामा गुरु सूर्य जस्ता ग्रहले तपाईलाई निकै राम्रो प्रतिफल परिणामहरू, विदेशी डलरहरू, विदेशी पैसाहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल वरिष्ठ कम्पनी, कल कारखाना, यी सबै क्षेत्रमा राम्रो रहने देखिन्छ र हरेक व्यापार व्यवसायमा साथ प्राप्ति गर्न सक्नुहुने, नयाँ नयाँ व्यक्तिहरूसँग भेट्ने, करियरमा निकै राम्रो प्रतिफल परिणामहरू, उन्नतिहरू, सुख शान्ति, विवाहसँग सम्बन्धित विषय मधुर रहनेछ। सन्तान प्लानिङका लागि राम्रो छ, साझेदारी कामका लागि राम्रो छ। स्वास्थ्यको हिसाबले पनि सकारात्मक उन्नति र प्रगति, आध्यात्मिक खोज तलासको अवसरहरू प्राप्ति हुने र अगाडि बढ्न सक्ने मिथुन राशिका व्यक्तित्वहरूका लागि देखेका छन्। निद्रासँग सम्बन्धित भने अलिकति समस्या हुन सक्छ। योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणामहरू तपाईँका लागि आउन सक्छन्। र यसै गरी अब बृहस्पति गुरु पनि तपाईँको लागि फेरि तपाईँको वृष राशिमा अस्त हुँदैछ जेठ महिनामा। यसैले चाहिँ तपाईँको अस्त हुँदाखेरि अचानक तपाईँको लागि केही बदलावहरू, केही परिवर्तनहरू, केही समस्याहरू, केही सङ्कटहरू आदि हुन सक्ने देखिएका छन् र नोक्सान हुन सक्छ। अस्तलाई त्यति शुभ नमानेको कारणले दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको जप गर्नुभयो भने झनै राम्रो हुन्छ।
अनि त्यही माथि पनि फेरि मिथुन राशिका लागि बुध मेष राशिमा प्रवेश गर्दैछ। 11औं भावको मालिक तपाईको लागि, चौथो भावको मालिक तपाईका लागि यो कदम कदममा भाग्यको साथहरू प्राप्ति गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, प्रशंसा मिथुन राशिका व्यक्तित्वहरूका लागि बुध निकै राम्रो शुभ फलको प्राप्ति गरेर आनन्द जीवनको प्राप्ति गराइदिनेछ, सुख सुविधाको वृद्धि गर्नेछ, ऊर्जावान रहन सक्नुहुनेछ। वहीँ शुक्र अस्त रहनेछ जेठ महिनाभरि। जेठ महिनाभरि शुक्र अस्त रहँदा तपाईको पाँचौं र बाह्रौं भावको समय भएर 11औं भावमा अस्त हुँदाखेरि सहकर्मीहरूसँग र अन्य व्यक्तिहरूसँगको सराहना र केही प्रतिफल राम्रो रहने, शानदार प्रदर्शन गर्न सक्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, विदेशी संस्थासँग तपाईँ जोडिने, पार्टनरसिपसँगको सम्बन्धमा उच्च मूल्य प्राप्ति गर्न सक्ने, कामयाब हुन सक्ने, आर्थिक लाभहरू राम्रो देखिन्छ, पैसा बचत गर्नमा शुभ देखिन्छ। तपाईँको धन लाभको आर्थिक जीवनमा अत्यन्त मजबुत र बलियो योगहरू देखेका छन्। इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति तपाईँको लागि आपसी सम्बन्धहरू बढेर जानेछन्। रिलेसनसिपसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। यस कारणले गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ र तपाईँको जीवनमा स्वास्थ्य समस्याहरू पनि अन्त हुनेछन् र थकान, आलस्य जस्ता कुराहरूबाट बच्नुभयो, दैनिक रूपमा योगा ध्यान गर्नुभयो, विष्णु सहस्र नामको पाठ गर्नुभयो, सूर्यनारायणलाई जल चढाउनुभयो, ओम गुरवे नमः मन्त्रको जप गर्नुभयो भने यो समय तपाईँका लागि कुनै पनि भगवानको वरदानभन्दा कम छैन र यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको विजय, सफलता, उन्नति र प्रगति अवश्य नै हासिल गर्न सक्ने योगहरू रहेका छन् र भाग्यले निरन्तर साथ दिनेछ। म पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म बिदा चाहन्छु। जय शम्भु, जय महादेव, हर हर शम्भु, हर हर महादेव, राधे राधे। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2081 साल जेठ महिनाको मासिक राशिफल कर्कट राशिका व्यक्तित्वहरूका लागि कस्तो रहनेछ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई लिएर विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्दछु। जेठ महिना 2081 साल कर्कट राशिका व्यक्तिहरूका लागि विशेष गरेर सूर्य तपाईको लागि यहाँ वृष राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले सूर्य धन दोस्रो भावको र अव्यक्त परिवार एवं तपाईको स्वामी भएर यस समयमा तपाईको आय भावमा गएर गोचर गर्दाखेरि सूर्य सङ्क्रान्ति तपाईको आय भावमा पर्न गइरहेको छ, जसमा आय, लाभ, मित्र, विस्तार, लाभको गोचर गर्नेछन्, जसले वैदेशिक शास्त्र अनुसार एवं ज्योतिष्य शास्त्र अनुसार धनको भावमा गएर यो गोचर गर्नु, सूर्य सङ्क्रान्ति पर्नु कर्कट राशिका व्यक्तित्वहरूका लागि निकै राम्रो योगहरू बनेको छ। धन सम्पत्ति प्राप्तिको योग बनेको छ। धनको निर्माण तपाईँले गर्न सक्नुहुन्छ। यहाँहरूले अचानक जीवनमा परिवर्तन आउनेछन्, ठुलो धनराशि प्राप्ति हुने योगहरू छ। जीवनमा आर्थिक रूपले समानता पाउने योगहरू देखिएका छन्। देशदेखि विदेशसम्ममा, राजनीतिकदेखि कूटनीतिकसम्ममा, online, digital, international, multinational, online यी विभिन्न क्षेत्रबाट ठुलो धनराशि प्राप्त गर्न सक्ने देखिन्छ। यसै दौरान सामाजिक क्षेत्रमा तपाईको लागि निकै राम्रो प्रतिफल परिणामहरू समेत आउन सक्ने योगहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रबाट अद्भुत राम्रो योगहरू छ। साथीभाइसँग भेट्ने, लामो अवधिबाट छुट्टिएका आफन्तजनसँग भेटघाट गर्ने योजनाहरू सफल हुनेछन्। साथीभाइ, पारिवारिक, परिचित र समय बिताउन सक्नुहुन्छ। भेट्नका लागि तपाईका लागि विभिन्न योजनाहरू बनाउन सक्नुहुन्छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिनामा सूर्यको यो उच्च राशिमा रहेर तपाईलाई आय भावमा रहँदाखेरि सन्तानको लागि, गर्भधारणका लागि, हनिमुनका लागि, लामो दूरीको यात्राका लागि, वैदेशिक यात्राका लागि, उच्च शिक्षाका लागि अधिकारी सम्पर्कमा आउन सक्ने र उनीहरूलाई तपाईले भेटघाट गरेर मिष्ठान भोजनको साथ समय बिताउन सक्ने अत्यन्त उत्तम योगहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। विवाहित र व्यक्तिगत जीवनमा जीवनसाथीसँगको राम्रो एउटा शुभ योगहरू बनेको छ, जसले तपाईलाई सम्बन्ध बलियो बनाउनेछ, समझदारी बढ्नेछ। तपाईँ मध्ये केही आफ्नो वैवाहिक जीवनमा बाहिर निस्केर राम्रो साथी खोज्ने, जो लामो अवधिबाट प्रेमको प्रस्ताव या प्रेमको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूका लागि पनि राम्रो योगहरू बनेको छ। आर्थिक दृष्टिकोणबाट सूर्यले कर्कट राशिका व्यक्तिहरूलाई धेरै लाभदायक योगहरू छन् र व्यापार व्यवसाय, आर्थिक लाभहरू, व्यापार व्यवसायबाट ठुलो धनराशि रकमहरू आदि तपाईको लागि दुगुना बढेर जाने योगहरू रहेका छन्। साथसाथै रोजगारीको अवसर भएका व्यक्तित्वहरूका लागि यो निकै सुख सुविधाको पदोन्नतिका लागि सम्भावना रहेको छ। तपाईको सम्बन्ध उच्च अधिकारीसँग धेरै राम्रो रहनेछ, जसले तपाईको प्रोफाइल सकारात्मक प्रभाव यस अवधिमा आर्थिक लाभको रूपमा तपाईले विगतमा गरेको केही मेहनतको राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू रहेका छन्। लामो समयदेखि रोकिएका भुक्तानीहरू फिर्ता हुनेछन् र समग्रमा तपाईको आफ्नो व्यापार व्यावसायिक जीवनमा पनि राम्रो छवि निर्माण गर्नमा सफल बन्न सक्नुहुन्छ। धेरै राम्रो योगहरू छन्। आदित्य हृदय श्री सूर्यको पाठ गर्नाले तपाईको जीवनमा अद्भुत चमत्कार हुने देखिन्छन् र वहीँ तपाईको लागि बुधले समेत राशि परिवर्तन गर्दाखेरि कर्कट राशिका व्यक्तित्वहरूका लागि यो समयमा देवगुरु बृहस्पति तपाईको देवगुरु बृहस्पतिले पनि तपाईको राशि परिवर्तन गर्नेछन्, वृष राशिमै गोचर गर्नेछन्। वृष राशि पनि नवौं स्थानको देवगुरु बृहस्पति भाग्यस्थानको मालिक भएर अब वृष राशिमा तपाईको लागि भौतिक सुख सुविधा इच्छाको भावमा गएर गोचर गर्दै हुनुहुन्छ आय भावमा, जसका कारणले गर्दा जेठ महिना कर्कट राशिका व्यक्तिलाई निकै शुभ योग बनेको छ, राम्रो योग बनेको छ। कुण्डलीको षष्ठौं भावमा सबभन्दा ऋण, रोग, कर्ज आदि जति पनि छन् यी सबैबाट मुक्ति प्राप्त गरेर बुद्धिको प्रयोग गरेर उच्च शिक्षा हासिल गरेर धर्म आदिका भावमा पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईको लागि धेरै राम्रो प्रतिफल देखिन्छ, जसको परिणाम स्वरूप गुरु गोचरको यो कर्मक्षेत्र कार्यक्षेत्रमा समर्थन र विशिष्ट व्यक्तिहरू उन्नति प्रगति, कार्यक्षेत्र वरिष्ठ अधिकारीहरू अफिसमा तपाईका लागि विभिन्न क्षेत्रबाट लाभ उन्नतिका यात्राहरू शुभ समयहरू देखिन्छन्। विदेश बस्नेहरू, विदेशमा काम गर्नेहरूका लागि फलदायी योगहरू बनेको छ। बिजनेसमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। विस्तार रूपमा यसले पनि तपाईलाई बृहस्पतिले पनि राम्रो फल दिनेछ। गुरुको तेस्रो दृष्टि तपाईको लागि षष्ठौं भावमा दाजुभाइ दिदीबहिनीहरूको पूर्ण रूपमा रहेको कारणले गर्दाखेरि यसले बेहतर सम्बन्ध शक्तिहरूको वृद्धि हुने, लिडर भूमिकाहरू आफूले निभाउन सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिलाई आर्थिक जीवनको हिसाबले पनि गुरुको यो गोचरले तपाईको लागि अनुकूल हुनेछ, लाभ प्राप्ति हुनेछन्। व्यापारमा विभिन्न योजनाहरू बन्नेछन्, आय स्रोतका मार्गहरू वृद्धि हुनेछन्, नयाँ नयाँ सम्भावनाहरू जोडिनेछन् र धनसँग सम्बन्धितका विषयहरू अन्त हुनेछन्। जति पनि रोग, ऋण, शत्रु आदि विषयहरू थिए अन्त हुनेछन् र सट्टापट्टा वा विभिन्न क्षेत्रमा इन्भेस्ट गर्दाखेरि पनि तपाईको लागि राम्रो अवसरहरू लाभ उठाउन सक्नुहुन्छ। आर्थिक लक्ष्यहरूलाई पुरा गर्न सक्नुहुन्छ। प्रेम जीवन तपाईको लागि राम्रो छ। सहकर्मीहरू पार्टनरसिपसँगको सम्बन्धमा प्रेम भावको पूर्ण वृद्धि हुने, एक आपसमा नयाँ सम्पर्कमा जोडिने योगहरू छन्। प्रेम विवाह सन्तानको लागि र यसै गरी लामो दूरीको यात्रा उच्च शिक्षाका लागि र प्रगति उन्नतिका योगहरू रहेका छन् र जसले जीवनमा आय स्रोतका मार्गमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको लागि पनि शुभ रहेको छ। दिनचर्याको पालना गरेर योगा, ध्यान, मेडिटेसन शारीरिक र मानसिक रूपबाट स्वास्थ्य रहन सक्नुहुन्छ। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। र यसै अब अर्को बुध ग्रहले पनि तपाईको बृहस्पति फेरि अस्त हुँदैछ यही जेठ महिनामा। बृहस्पतिले अस्त हुँदा कर्कट राशिका व्यक्तित्वहरूका लागि फेरि तपाईको 11औं भावमा आय भावमा गएर अस्त हुँदाखेरि यसले अचानक तपाईको लागि प्रयासमा धन लाभ हुनेको सम्भावना धेरै नै राम्रो देखिएको छ। सुस्तो सुस्तो तपाईलाई करोडपति अरबपति बनाइदिन सक्छ र अत्याधिक लाभ प्राप्त गर्ने र आफ्ना प्रयासहरू सफल हुन सक्ने, काममा सन्तुष्टि, जीवनमा सन्तुष्टि, कर्मक्षेत्रमा सन्तुष्टि। बृहस्पति अस्त हुँदा पनि तपाईलाई उच्च लाभको योगहरू, सफलताका योगहरू विभिन्न क्षेत्रबाट देखिन्छन्। सन्तुष्टि प्राप्ति हुनेछ। सुख र शान्ति समृद्धिको योगहरू बनेको छ। जीवनमा लुत्फ उठाउन सक्नुहुन्छ। जीवनका परेशानीहरू अन्त हुनेछन्। र यसै गरी अर्को ग्रह बुध पनि तपाईको लागि मेष राशिमा प्रवेश गर्दाखेरि कर्कट राशिका व्यक्तित्वहरूका लागि यो समय तपाईको लागि बुध ग्रहले तपाईको बुध तेस्रो र 12औं भावको समय भएर दशौं भावमा गोचर गर्नेछ र मेष राशिमा जागिर पेसामा परिवर्तन, राम्रो पोजिटिभ सकारात्मक कुनै पनि काममा ठुलो सफलताहरू मिल्न सक्ने योगहरू देखेका छन्। जागिर पेसाको क्षेत्रबाट पनि यहाँहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। मनचाह जागिरहरू नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ। इच्छा शक्तिको वृद्धि हुनेछ। व्यापार व्यवसायमा दुगुना लाभ र मनचाह फल पाउन सक्नुहुन्छ। उन्नति प्रगतिका योगहरू निरन्तर देखिएका छन् र खोज तलास अनुसन्धान समस्याका सङ्कटहरू तपाईले सामना गर्न सक्नुहुन्छ। इच्छा शक्तिको वृद्धि हुनेछ र स्वास्थ्यको लागि अलिकति सजग रहनुहोला। ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो हुनेछ। र यसै गरी शुक्र अस्त हुँदैछ, शुक्र अस्त भइसकेको छ। शुक्र अस्त हुँदाखेरि विशेष गरेर यसले सुख सुविधामा अलिकति कमी चाहिँ गर्न सक्छ। तपाईले दैनिक रूपमा शुक्रको मन्त्र जप गर्नुहोला, सोच सम्झेर खर्च गर्नुहोला। शुक्र अस्त हुँदाखेरि त्यति राम्रो तपाईको जीवनमा देखिएका छैनन्, किन भन्दाखेरि यसले मेष राशिमा अस्त हुँदाखेरि तपाईको लागि अलिकति प्रमोसन, लाभ, आयमा अलिकति निरसताका भावहरूको वृद्धि गर्न सक्छ। यस कारणले गर्दाखेरि राम्रो तरिकाले बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। उचित मुनाफा, लाभ, पार्टनरसिपसँगको सम्बन्धमा तपाईलाई केही मुस्किलहरू बढ्न सक्ने योगहरू रहेका छन्। जीवनको आर्थिक जीवनको हिसाबले कर्कट राशिका व्यक्तित्वहरूका लागि आफ्नो लक्ष्यलाई ताक्नुपर्छ। यो शुक्र अस्त हुँदाखेरि शुक्रको अस्तमा अलिकति त्यति राम्रो नदेखिएका कारणले अहङ्कारसँग सम्बन्धित अलिकति बढ्न सक्छन् र आफ्नो शब्दहरू मधुर बनाइराख्ने कोसिस गर्नुहोला। शुक्र तपाईको स्वास्थ्य सम्बन्धी धन खर्च गर्नुपर्ने विभिन्न कारणहरू, विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने सम्भावना धेरै रहेका छन्। विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुहोला। जय शम्भु, जय महादेव, हर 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 महादेव, ओम नमः शिवाय।
देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने। आज मैले सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल यही जेठ महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु। जेठ महिना मासिक राशिफल सिंह राशिका लागि कस्तो रहन्छ? यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा आफन्त, कुटुम्ब, परिवार, प्रेम रिलेसनमा लिएर तपाईँको लागि कुन क्षेत्रमा कस्तो प्रभाव पर्दैछ यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर सूर्य आफ्नै राशिका मालिक भएर तपाईँको लागि दशम स्थान, कर्मस्थान, राज्यभावमा गएर तपाईँको सूर्य सङ्क्रान्ति पर्दैछ। यो जेठ महिना सिंह राशिका व्यक्तित्वहरूका लागि सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा, उच्च पद प्रतिष्ठामा तपाईँको देशको प्रतिनिधि, जनताको प्रतिनिधि, गाउँ टोल समाजको प्रतिनिधि गर्नेहरू व्यक्तिहरूका लागि आर्मी, पुलिस, सेनापति देखुन लगाएर सरकारी जागिरमा र उच्च पद प्रतिष्ठामा बस्नेहरूका लागि धेरै महत्त्वपूर्ण समयको योग छ। र सिंह राशिको मालिक सूर्य नारायण भगवान दशौं घरमा कर्म स्थानमा रहँदाखेरि जागिर, पेसा, व्यापार, व्यवसायमा निकै बलियो योगहरूको निर्माण गर्नुभएको छ र यसले प्रवेश गर्दा तपाईँको बलको वृद्धि गरिदिनेछन्। कुलदीपको योगको निर्माण गरेका छन्। विभिन्न निवासीहरूले यो समयमा जीवनप्रति आफ्ना मनोकामनाहरू, इच्छाहरू र मनोकामनाहरू पूर्ण गर्न सक्ने यो अवधिमा तपाईँको व्यापारमा, व्यवसायमा, जागिरमा, देशमा, विदेशमा हरेक क्षेत्रमा एउटा प्रतिष्ठा बनाउनमा सफल बन्न सक्नुहुन्छ। तपाईँको आमा बुबा, विशेष गरी बुबासँगको सम्बन्धमा राम्रो प्रतिफल र सद्भाव प्रतिष्ठाको कारणले तपाईँको धेरै लाभहरू मिल्न सक्ने योगहरू देखिन्छन्। यस अवधिमा पारिवारिक केही सदस्यहरूको स्वभावमा केही आवश्यकहरू कारणहरू तपाईँको घरको वातावरण धेरै राम्रो नहुन् भन्न भए तापनि तपाईँको लागि जीवनमा धेरै कुराहरू सही प्रयासबाट अगाडि बढ्न सक्ने क्षमताको वृद्धि हुने, आफूले गरिरहेको कामहरूमा पनि अघि पछिको भन्दा दुगुना लाभहरू हुन सक्ने योगहरू देखिएका छन्। यस अवधिमा आमाले स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूको सामना चाहिँ गर्नुपर्ने अवस्था हुन सक्छ र तपाईँलाई उनीहरूको स्वास्थ्य नियमित रूपमा विशेष गरेर बुबा आमाको या आमाको स्वास्थ्यलाई चेक गराइराख्नुपर्ने हुन्छ। आफूले पनि अलिकति पेटको लागि हेरविचार गर्नुपर्ने हुन्छ, खानपिनमा सुधार गर्नुपर्ने अवस्था छ। ओइली, मसला, स्पाइसी, जङ्क फुड आदि यो चटपटा यी चिजहरूको सेवन नगर्नु होला। तपाईँलाई यसले एकदमै असर गर्न सक्ने सम्भावना रहेको छ। व्यावसायिक रूपबाट हेर्दा सूर्यको यो परागमनले तपाईँको लागि निकै अनुकूल र शुभ साबितको योगहरू छन्। लामो समयदेखि पदोन्नतिका लागि, स्थान परिवर्तनका लागि, पद प्रतिष्ठाका लागि कुर्दै हुनुहुन्थ्यो भने अब तपाईँको लागि समय एकदमै नजिक रहेको छ, जो तपाईँको लागि शुभ रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, प्रमोसन, स्थान परिवर्तनका लागि धेरै राम्रो छ। यसले तपाईँको राम्रो शुभ समाचार पाउन सक्नुहुन्छ। साथै तपाईँले राम्रो नाफा कमाउन सक्नुहुन्छ। कार्यस्थलमा तपाईँको लागि छुट्टै पहिचान बनाउनमा सफल हुन सक्नुहुन्छ र जागिर पेसामा विशेष गरेर अधिकारी पद प्रतिष्ठा यहाँहरूका लागि यो सपना तपाईँको अब चाहिँ पूर्ण हुन सक्ने योगहरू देखाएको छ र जागिर पेसा परिवर्तन र सरकारी जागिरको लक्ष्यलाई ताक्नेहरूका लागि पनि उपयुक्त समय रहेको छ। यस समयमा व्यापार व्यवसायका क्षेत्रबाट पनि यस अवधिमा तपाईँका लागि धेरै जिम्मेवारीहरू प्राप्ति हुनेछन् र सम्बन्ध पनि बनाउनमा सफल हुन सक्नुहुन्छ, जुन तपाईँहरूको व्यवसायमा वृद्धि विस्तारको लागि लाभदायक शुभ साबितका योगहरू धेरै देखिएका छन्। सूर्यको कृपा प्राप्त गर्नका लागि तपाईँले आफ्नो हातमा औँठीमा रातो तुरुमालीको ब्रेस्टल औँठीहरू लगाउन सक्नुहुन्छ या दैनिक रूपमा ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। अब वहीँ तपाईँको यही जेठ महिनामा सूर्यले र यसै गरी तपाईँको देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्नेछन्। अब सिंह राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तपाईँको दशौं भावमा गोचर गर्नेछन्। यसले नाम, प्रसिद्ध, उच्च स्थानहरू, धर्म कर्म, शुभ कार्य, शुभ कर्महरू, पञ्चम भाव र प्रेम, रोमान्स, सन्तान र अष्टम भाव भएका कारणले तपाईँको लागि गुप्त धन, लटरी, पैतृक सम्पत्ति र अत्यन्त उत्तम फल वृष राशिमा गोचर गर्नेछन् गुरुले। यसका कारणले गर्दाखेरि तपाईँको व्यापार व्यवसायमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, नोकरीमा उन्नति मिल्नेछ, शक्ति मिल्नेछ, पुरा काममा योगदान, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा स्वीकार हुने योगहरू देखिएका छन् र निरन्तर तपाईँको लागि सहकर्मीसँग सम्बन्ध मधुर रहनेछ र अहङ्कारबाट बच्ने कोसिस गर्नुहोला, रिसबाट बच्ने कोसिस गर्नुहोला। सरकारी कर्मी र म्यानेजमेन्टसँग सम्बन्धित तपाईँको लागि निकै शुभ छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा रिसमा नआउनुहोस्, आवेशमा नआउनुहोस्। तपाईँको लागि देवगुरु बृहस्पतिको दृष्टि निकै शुभ सुख भावमा रहेका कारणले तपाईँले घर, घडेरी, जग्गा, जमिन, भूमि आदिका अप्रियसित लाभहरू र पैतृक सम्पत्तिको पनि सदुपयोग गर्न पाइने देखिन्छ। आर्थिक हिसाबले पनि तपाईँको लागि निकै बेहतर लाभका योगहरू छन्, पैतृक सम्पत्तिको योग छ र विभिन्न योगदान फलस्वरूप तपाईँको लागि आफू आफ्नो जीवनमा निकै सफल बन्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा जीवनमा गुरुको कृपा वृष राशिमा यो गोचर गर्दाखेरि सिंह राशिका व्यक्तिलाई सौन्दर्यता बढ्नेछ। पार्टनरसिपसँगको सम्बन्धमा निकै राम्रो छ। लामो दूरीको यात्रा, विदेश यात्रा तपाईको लागि राम्रो देखिएको छ र एकअर्काप्रति तालमेल निकै शुभ रहने देखिन्छ। दिल खोलेर एकअर्काप्रतिको कुराहरू राख्न सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले पनि तपाईको लागि प्राथमिकता दिनुपर्नेछ, किनकि अलिकति तनावका कारणले शरीरमा अलिकति स्वास्थ्यमा तपाईको खानपिनमा सुधार गरिएन, स्वास्थ्यमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिन सक्छन्। यस कारणले स्वास्थ्यको विषयलाई विशेष गरेर ध्यान दिनुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। भगवान विष्णु र सहस्रनाम पाठ गर्नुभयो भने राम्रो हुन्छ। वहीँ गुरु गएर फेरि तपाईको लागि अस्त हुँदैछन् यही जेठ महिनामा, जसका कारणले पञ्चम अष्टम भावको समय भएर तपाईको लागि दशौं घरमा अस्त हुँदाखेरि यसले अलिकति चिन्तित र चिन्ताको वृद्धि गर्न सक्छ। गुरुको तपाईले स्वस्ति शान्ति गर्नुहोला र केही कमी कमजोरीहरूको वृद्धि गर्न सक्छ। व्यापारसँग असफलताहरू, जीवनमा केही धनको पक्षलाई उतार चढावहरू, व्यक्तिगत जीवनमा केही अहङ्कारहरूको समस्याको सामना गर्नुपर्ने, स्वास्थ्यको समस्याको सामना गर्नुपर्ने देखिएको कारणले ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला, यसले तपाईलाई राम्रो फल दिन्छ। अनि बुध तपाईको मेष राशिमा प्रवेश गर्दाखेरि विशेष गरेर 11औं भावको स्वामी भएर तपाईको नोकरी, बिजनेस, व्यापार आदि दशौं भावमा गएर यसले गोचर गर्दाखेरि तपाईको लागि विभिन्न मानिसको जीवनमा तपाईँ जोडिन सक्नुहुन्छ र तपाईलाई एकदमै सुख प्राप्ति र विभिन्न बाट समर्थन, सहयोगहरू, धन लाभका योगहरू र तपाईको जीवन परिवर्तन हुन सक्ने, कायापलट हुने योगहरू देखिएका छन्। जीवनमा राम्रो एउटा बुधले पनि तपाईलाई शुभ फल दिँदैछ। प्रेमले भरिएको आनन्द दिन सक्ने योगहरू छन् र खुसीका योगहरू छन् र जसको तपाईको भित्रबाट ऊर्जा शक्तिहरूको प्राप्ति हुनेछ। ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला, जसका कारणले गर्दा तपाईको लागि अद्भुत चमत्कारीहरूका फल प्राप्ति हुनेछ। सिंह राशिमा अब शुक्र अस्तले जेठ महिनामा तपाईको लागि कुण्डलीमा शुक्रले यो अधिपत्य तपाईको लागि केही विशेष गरेर अस्त हुँदाखेरि तपाईको यात्रा गर्नुपर्ने हुन्छ, यात्रा जानुपर्ने हुन्छ, तपाईको स्थान स्थानान्तरका परिवर्तन गराउन सक्छ। आफ्नो लक्ष्य पुरा गर्न अलिकति मेहनत र सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ र यसमा अलिकति आशंका, शङ्काएँ, चिन्ताएँ, पार्टनरसिपसँगको बिचमा विभिन्न कारणहरू हुन सक्छन्। यसका कारणले केही क्षेत्रमा गिरावट हुन सक्ने देखिन्छ। आयमा वृद्धि सीमित र तपाईको लागि बचत हुन अलिकति गाह्रो देखिएको छ। सौन्दर्यपूर्णता कमीका योगहरू देखेका छन्। गलतफहमीका परिणाम आउन सक्छन्। यस कारणले गर्दाखेरि तपाईको अलिकति सन्तान स्वास्थ्य खर्च हुन सक्ने सम्भावना देखिन्छ। छालाको समस्या, एलर्जी र विभिन्न विपरीत प्रभावहरू विरुद्धका कारणले हुन सक्छन्। यसमा अलिकति तपाईको लागि नराम्रो रहेको देखिन्छ। र जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुल कुटुम्ब, परिवार लगायत यहाँहरूका लागि यो तपाईले यसा नराम्रा प्रभावबाट, शुक्रको अशुभ प्रभावबाट, देवगुरु बृहस्पतिको अस्तबाट, शुक्रको अस्तबाट विशेष गरेर यहाँहरूले जोगिनुपर्छ। त्यसमा हनुमान चालिसा, दुर्गा चालिसा, विष्णु चालिसा, विष्णु सहस्र नामको पाठ, आफ्ना इष्टदेव कुलदेवहरूको पूजा गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। सबैको लागि जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरू, इष्टदेव अष्टनागरले सदा रक्षा र कल्याण गरून्। र कन्या राशि भएका व्यक्तित्वहरूका लागि यो 2081 साल जेठ महिना कस्तो रहन्छ? यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दिशा र रहनसहन, खानपिन, भौतिक सुख सुविधामा यहाँहरूका लागि राम्रो नराम्रो के छ, यसका बारेमा हामी आज चर्चा गर्नेछौँ। कन्या राशिका लागि सूर्य तपाईको 12औं मोक्ष भावको मालिक भएर यति बेला कन्या राशिका लागि तपाईको भाग्य स्थानमा धर्म भावमा, पिताको कारक भावमा गएर तपाईको सूर्य सङ्क्रान्ति परेको छ। सूर्य सङ्क्रान्ति तपाईको नवौं घरमा पर्दाखेरि तपाईको 12औं र नवौं घर बीचको सम्बन्धले मानसिक जीवनमा अत्यन्तै यात्रा, विदेश यात्रा, विदेशको यात्रा सफल हुने, विदेशको यात्राका लागि सुखद रहने, सुख शान्ति समृद्धिको वृद्धि हुने, उन्नति हुने, प्रगति हुने, जीवनमा विभिन्न दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, धर्म कर्म विभिन्न क्षेत्रमा सहभागी हुने अत्यन्त राम्रो अवसरहरूको प्राप्ति हुँदै देखिएको छ। जति पनि पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट हामीलाई हेर्नुहुने उहाँहरूको लागि एउटा शुभ समयको निर्माण हुँदैछ र यो अत्यन्त लामो अवधिबाट यात्राको लागि तयारी गर्दै हुनुहुन्थ्यो भने धेरै राम्रो छ। आध्यात्मिक क्षेत्रमा झुकाव हुनेछ, धर्मकर्ममा झुकाव हुनेछ। आफ्नो धर्मको बारेमा थप जानकारी प्राप्त गर्न, धर्मशास्त्र बुझ्नका लागि केही धार्मिक स्थानहरूमा पनि जान सकिने योगहरू विशेष रूपमा कन्या राशिका व्यक्तित्वहरूका लागि रहेको छ। आफ्ना पुर्खाहरूको सम्मानका लागि केही प्रयास गर्न सक्ने देखिन्छ र सक्नु पनि हुन्छ। जस्तै तपाईको यस समयमा उनीहरूको लागि केही योग्य हवन आदिका लागि ठुलो परोपकारी कार्यहरू तपाईले गर्न सक्ने योगहरू रहेका छन्। जागिर, व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, तपाईको धर्म कर्मलाई लिएर हरेक देश विदेशमा बसेर काम गर्नेहरू, कर्म गर्नेहरूका लागि निकै राम्रो योगहरू रहेको छ र परोपकारी कामहरू गर्न सक्नुहुन्छ। बुबासँगको सम्बन्धमा धेरै राम्रो हुनेछ। एकअर्काप्रति सम्मानको कमी नहुने सम्भावना धेरै देखिन्छ। यसकारणले आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ। यस अवधिमा परोपकारी र मनोवृत्तिका केही प्रयासहरू पनि विचार गर्दा समाजमा तपाईको सम्मान बढेर जान सक्ने इच्छा शक्तिको वृद्धि हुनेछ भने थप अध्ययनका योजनामा रहेका विद्यार्थीहरूका लागि पनि यो समय अनुकूल रहने देखिन्छ। यस अवधिमा तपाईको ज्ञानमा वृद्धि हुनेछन्। कुनै पनि विदेशी संस्थामा भर्ना हुने योजनाहरू पनि सफल हुनेछन्, जसका कारणले अनुकूल रहेको देखिन्छ। तपाईको आफ्नो तयारी सुरु गर्नुपर्छ वा बरु तपाईले आफ्नो तयारी व्यापार व्यवसाय सुरु गर्ने इच्छा छ भने यो बेलामा गर्दा धेरै राम्रो प्रतिफलहरू परिणामहरू प्राप्ति हुन सक्ने योगहरू छन्। व्यावसायिक दृष्टिकोणबाट वातावरण तपाईको लागि सन्तोषजनक रहन सक्ने देखिन्छ र काममा ध्यान दिनुहोला र तपाईको लागि यस अवधिमा विदेशी ग्राहकसँग सम्बन्धित विषयहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अझै राम्रो सम्झौताहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र यसै गरी अझै यो सूर्यको कारणले तपाईलाई अझै राम्रो प्रतिफल परिणाम जीवनमा भविष्यमा राम्रो होस् भन्ने चाहनुहुन्छ भने आइतबारको दिनमा गाईलाई गहुँको रोटी गुड खुवाउनाले, गायत्री मन्त्रको जप गर्नाले तपाईको जीवनमा धेरै राम्रो हुनेछ। वहीँ अब बृहस्पतिले पनि राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्दैछन्। कन्या राशिका व्यक्तित्वहरूका लागि यो जति पनि व्यक्तित्वहरू हुनुहुन्छ कन्या राशिको, अब गुरुको कृपाले तपाईको लागि नवौं घरमा विशेष गरेर गोचर गर्दै हुनुहुन्छ। यसका कारणले कुण्डलीको चौथो र सुख भावको मालिक भएर तपाईको लागि पूर्ण रूपमा सातौं घरको पनि मालिक भएर अब नवौं धर्म कर्म उच्च शिक्षाको भावमा गएर गोचर गर्दाखेरि सकारात्मक परिणामहरू परिवर्तनहरू तपाईको लागि अध्यात्मप्रति झुकावहरू, व्यवसायमा राम्रो प्रगतिहरू हासिल गर्न सक्ने, व्यक्तिगत जीवन परिवारसँग धार्मिक यात्रा र वैदेशिक यात्रामा अवसरहरू मिल्ने देखिन्छन्। यस अवधिमा अटोमोबाइल जस्ता ठुला क्षेत्रमा गरिएको तपाईको लगानी तपाईको तनावको कारण पनि बन्न सक्छ। विचार गरेर गर्नुहोला, नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला। जति पनि कन्या राशि हुनुहुन्छ तपाईले अवरोधहरू असफलताको सन्दर्भमा केही अलिकति परिश्रम गर्नुपर्ने अवस्था देखिएका कारणले यसको बारेमा होसियार भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। सरल शब्दमा भन्नुपर्दा तपाईको कामप्रति मेहनत गर्नुभयो भने विभिन्न कुराहरूलाई ध्यान मध्यनजर राखेर बृहस्पतिको यस आगमनले तपाईले धेरै समाधान होसियार हुनुपर्ने देखिन्छ। प्रगतिको बाटोमा जस्तासुकै अवसरहरू पनि आउन सक्छन्, त्यो अवसरलाई पहिचान गर्नु पर्ने अवस्था छ। तपाईले राम्ररी सोचेर त्यसबाट लाभ उठाउन सक्नुहुन्छ, रणनीति बनाएर अगाडि बढ्न सक्नुहुन्छ र विस्तार रूपमा सकारात्मक दृष्टिकोणबाट 2081 साल जेठ महिना तपाईको लागि आफ्नो भित्र नकारात्मक विचारहरू हटाउनमा तपाईँ सक्षम बन्न सक्ने देखिन्छ, जसका कारणले कन्या राशिका व्यक्तित्वहरूलाई व्यापार व्यवसायमा र अनलाइनमा डिजिटल मार्केटहरूमा इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी कल कारखानामा तपाईको लागि राम्रो छ। प्रेम जीवनको सन्दर्भमा वृष राशिका व्यक्तित्वहरूका लागि यस आगमनले तपाईको जीवनमा धेरै राम्रो सकारात्मक फलको प्राप्ति हुनेछ र यदि पारिवारिक सम्बन्धमा तपाईको प्रेम रिलेसनलाई लिएर सुधार गर्न चाहनुहुन्छ भने यति मात्र नभइकन नजिकका व्यक्तिहरूसँग सम्बन्धित अत्यन्त उत्तम परिणाम सुफलको प्राप्ति हुन सक्ने, विभिन्न बाहिरी व्यक्तिसँगको सम्बन्धमा पनि अत्यन्त बलियो रहन सक्ने योगहरू छन् र स्वास्थ्यको दृष्टिकोणबाट तपाईको लागि आध्यात्मिक क्षेत्रमा झुकाव हुनेछ। यस्तो अवस्थामा धार्मिक स्थलको यात्रा भ्रमण गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, कामका जिम्मेवारीहरू प्राप्ति हुनेछन् र यसैगरी आपसी सम्बन्ध तनावबाट बच्न पनि तपाईको लागि निकै शुभ योगहरू देखिएका छन्। बृहस्पतिको अशुभ प्रभावबाट बच्न तपाईले शिवलिङ्गमा देशी घिउ चढाएर अभिषेक गराउनाले र ओम नमः शिवाय मन्त्रको जप गर्नाले धेरै राम्रो हुनेछ र यही जेठ महिनामा कन्या राशिका लागि पनि गुरु अस्त हुनेछन् भाग्य स्थानमा गएर, जसका कारणले गर्दाखेरि यहाँ अस्त हुँदाखेरि तपाईलाई अलिकति उन्नति र व्यापार व्यवसायको क्षेत्रमा उतार चढावहरू आउन सक्ने योगहरू छ, जसका कारणले विदेशी अवसरहरू सकारात्मक र करियरमा तपाईको लागि राम्रो योगहरू छ। व्यापार व्यवसायका क्षेत्रबाट विदेशी व्यापारबाट यात्राको लागि लाभका योगहरू विशेष रूपमा देखिएका छन्, ताकि तपाईको लागि धीमी गतिबाट लाभ प्राप्ति हुन सक्ने देखिन्छ। विभिन्न माध्यमबाट शुभ योगहरू छन् र यसमा केही तपाईको पार्टनर साथ पूर्णत सन्तुष्टि नप्राप्त हुन सक्ने केही कारण हुन सक्छन्, अलिकति विचार गर्नुहोला। र स्वास्थ्यको बारेमा अलिकति समस्याहरू हुन सक्ने सम्भावना बढी देखिन्छन्। बिहिबारको व्रत राख्नुहोला गुरु अस्त हुँदाखेरि। र वहीँ गएर बुधले पनि तपाईको लागि कन्या राशिका लागि हेर्ने हो भने अब मेष राशिमा प्रवेश गर्दैछ। यो बेला तपाईको आठौँ घरमा तपाईको गोचर गर्दैछ, जसका कारणले गर्दाखेरि तपाईलाई मेहनत गर्न साथसाथै तपाईको स्वास्थ्यका लागि विभिन्न निद्राको समस्या, हाडखुट्टाको दुखाइहरू, हाड जोड्नेको दुखाइहरू, करियरमा तपाईको लागि अलिकति नोकरी बदल्नका लागि आर्थिक हिसाबले अलिकति यो गोचरले तपाईलाई विभिन्न जिम्मेवारीहरू पुरा गर्नका लागि अलिकति गाह्रो हुन सक्छ। लोनको बारेमा सोच्न सक्नुहुन्छ। हरेक कामहरू सोच सम्झेर विचार गरेर गर्नुहोला। प्रेम जीवनको हिसाबले पनि कन्या राशिका व्यक्तिलाई केही मधुरता बनाइराख्न, आपसी तालमेल धैर्य राख्नु आवश्यक छ। त्यस्तै तपाईभित्र केही ऊर्जा रोग प्रतिरोग कमजोर हुन सक्छन्। यसले गर्दाखेरि बुध ग्रहको हवन योग्य गराउँदा राम्रो हुन्छ भन्ने कुराहरू देखाउँछ। अब वहीँ गएर शुक्र पनि अस्त हुँदैछ।
कन्या राशिका व्यक्तित्वहरूका लागि शुक्र अस्त हुँदाखेरि तपाईंको लागि यसले चाहिँ नयाँ नयाँ साथीहरू बनाउनमा मद्दत गर्नेछ। शुक्रले तपाईलाई धेरै नै राम्रो प्रतिफल दिने देखिएको छ। राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। आफूभित्र भएका कला, ज्ञान, सिपलाई प्रदर्शन गर्न सक्ने, वरिष्ठ अधिकारीहरू, सहकर्मीहरूसँग राम्रो फल प्राप्ति हुन सक्ने, सफल बन्न सक्ने, यस सम्बन्धमा तपाईंको लागि निरन्तर शानदार जीवनको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। मधुर सम्बन्ध इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति अत्यन्त अद्भुत देखिएको छ। यहाँहरूका लागि राम्रो प्रतिफल र परिणामहरू पनि आउन सक्ने योगहरू रहेका छन्। विभिन्न स्रोत साधनबाट गुप्त धन सम्पत्ति, पैतृक सम्पत्तिहरू निरन्तर तपाईलाई प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका कारणले गर्दाखेरि यहाँहरूको लागि जति पनि हुनुहुन्छ एउटा यो समय राम्रो पक्ष, राम्रो उन्नति, प्रगति गर्ने समयको योगहरू देखिएका छन्, जसमा तपाईंको लागि भाग्यको परिवर्तन र सुखको योगहरू धेरै देखिएका कारणले गर्दा यो समयमा तपाईलाई केही न केही चमत्कारी हुने योगहरू शुक्र अस्त हुँदा पनि देखिएका छन्। शुक्र अस्त हुँदा तपाईंको लागि जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने भएका कारणले यो समयको सदुपयोग गर्नुहोला। शुक्र अस्त हुँदा पार्टनरमा पनि, इष्टमित्रमा पनि, श्रीमान श्रीमती बीचमा पनि प्रेम जीवनमा निकै प्रेमको गाँठो कसिलो भएर जान सक्ने योगहरू छन्। स्वास्थ्यको विषयलाई हेर्ने भने यसले स्वास्थ्यको लागि त्यति राम्रो चाहिँ छैन। स्वास्थ्यको बारेमा अलिकति ध्यान दिनुपर्नेछ र स्वास्थ्यको ख्याल गरिएन भने विभिन्न समस्याहरू स्वास्थ्यसँग सम्बन्धित तपाईँले जुझ्नुपर्ने अवस्था छ। केही परेशानी, खुट्टाको पैतालाको दुखाइहरू, प्रतिदिन विष्णु सहस्र नामको पाठ गर्नुहोला, यसले तपाईँलाई राम्रो हुनेछ। ओम नमः शिवाय, ओम भगवते वासुदेवाय नमः। भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूको लागि मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र हाम्रो यस्तो दर्शन परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले 2081 साल यो जेठ महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भइसकेको छु र सूर्यले तुला राशिको आठौँ भावमा तपाईंको लागि सूर्य सङ्क्रान्ति पर्न गएको छ। यो रहस्य, विज्ञान, अनिश्चित घरमा तपाईंको लागि जो लाभको घर पनि हो र रिसर्चको भाव पनि हो र गुप्त भाव पनि हो, यो भावमा गएर गोचर गर्दैछन् र यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा के कस्तो प्रभाव पर्नेछ, के गर्दा अगाडि बढ्न सक्नुहुन्छ, यो सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। यो समयमा केही गहिरो विचार र केही तपाईंको लागि डिपली उसमा गएर तपाईँ हराएको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। कुण्डलीलाई हामीले हेर्दाखेरि यो तुला राशिका व्यक्तित्वहरूलाई हरेक कुराहरूको गहिरो डिपली तरिकाले रिसर्च गर्न सक्ने सम्भावना छ र यसको मूल्याङ्कन गर्न तपाईँले प्रयास गर्न सक्नुहुन्छ। साथीभाइसँगको सम्बन्धमा सुधार आउनेछ र आफ्नो अगाडि भित्री भावना व्यक्त गर्न असहज महसुस हुन सक्ने सम्भावना रहेका छन्। जीवनको केही गहिराई रहस्यलाई सत्यको बारेमा जान्नका लागि तपाईँको भित्री जिज्ञासाहरूको उत्पन्न हुन सक्ने, जागृत हुन सक्ने देखिन्छ। वरपरका मानिसहरू, वरपरका व्यक्तिहरू, वरपरका अनेक प्रकारका चिजहरूलाई प्रश्न गर्दै जीवनमा चुनौतीहरूको पछाडिको कारण बुझ्ने प्रयास गर्न सक्ने सम्भावनाहरू तुला राशिका व्यक्तित्वहरूका लागि देखिन्छन्। आर्थिक हिसाबले होस् या स्वास्थ्यको हिसाबले होस्, तपाईँको लागि हामीले हेर्दाखेरि आर्थिक पक्षमा राम्रो र गुप्त धन प्राप्तिको र विदेश यात्राको योगहरू देखिन्छ। स्वास्थ्यको हिसाबले हेर्ने भने शरीर दुख्ने, आँखा जलन हुने, छालाको समस्या, शक्तिको कमजोर र जस्ता समस्याको सामना गर्नुपर्ने छ। स्वास्थ्यको ख्याल गर्न अति आवश्यकता देखिएको छ तुला राशिका व्यक्तित्वहरूका लागि। अनुसन्धानका क्षेत्रमा र सम्बन्धित तपाईँका केही विद्यार्थीहरूका लागि, रिसर्च गर्नेहरूका लागि, उच्च शिक्षा हासिल गर्नेहरूका लागि अनुकूल शुभ साबित हुनेछ। यो समयमा तपाईँका अध्ययन, केही नयाँ पाठ, विषय वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँको ज्ञान विस्तार गर्न सक्ने, आफ्नो ज्ञान क्षमताको सहयोगमा केही नयाँ आविष्कारहरू गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसले तपाईँको भाग्यलाई उदय गरिदिने योगहरू पनि धेरै देखिन्छन्। जसका कारणले तपाईँको आफन्तजनहरूप्रति तपाईँको आर्थिक दृष्टिकोणबाट मामिलामा निश्चित रूपमा तपाईँको यस अवधिमा अनेक प्रकारका लगानी नगर्न मैले विशेष रूपमा देख्दछु। किन भन्दा लगानी गर्दाखेरि यहाँहरूको धन सम्पत्तिहरू डुब्न सक्ने सम्भावना छ। सेयर बजारसँग सम्बन्धित सट्टापट्टामा लगानी गर्नको लागि तपाईँको लागि सकेसम्म नगरेकै राम्रो हुन्छ। सेयर मार्केट डुब्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरूमा प्रवेश गर्नु अगाडि विचार गर्नुपर्ने अवस्था देखिएको छ। किनकि तपाईँको लागि भोलि गएर नराम्रो प्रभावहरू, नराम्रो छापहरू पर्न सक्ने, धनमाल लस हुन सक्ने सम्भावना बढी देखिएका छन्। यसका कारणले गर्दाखेरि भोलि गएर तपाईँको विभिन्न वातावरणमा तपाईँको लागि अप्ठ्यारो हुन सक्ने सम्भावना रहेको छ। यसका कारणले गर्दा पहिल्यै समयमा होसियार र विचार गर्नुभयो भने राम्रो हुन सक्छ, नत्र नआत्तिनु होला। किन भन्दाखेरि यसले तपाईँलाई अलिकति असहज बनाउन सक्ने सम्भावना रहेका छन्। र संयुक्त उद्यम या कार्यक्रम या कुनै व्यापार व्यवसाय साझेदारीबाट अलिकति समाधान रहनुहोला र उहाँहरूसँग केही मनसाय त्रुटि हुन सक्ने सम्भावना रहेको छ। व्यापारको विस्तार गर्नका लागि कुनै रणनीतिहरू अनुकूल हुनेछन्। तपाईँ आफ्नो व्यापार व्यवसायका लागि यो समय पर्खिरहनु हुनेहरूका लागि शुभ तपाईँको लागि केही समय पर्खँदाखेरि राम्रो होला। भगवान श्री नारायणको आराधना गर्नुभयो भने, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने तपाईको लागि राम्रो हुन सक्छ। अब वहीँ तुला राशिको लागि गुरु पनि तपाईले राशि परिवर्तन गर्दै हुनुहुन्छ। यही जेठ महिनामा तपाईको लागि एकदमै गुरुले पनि तपाईको अष्टम भावमा गोचर गर्नेछन्। यो विशेष गरेर तपाईको छोटो दूरी, लामो दूरीको यात्रा, दाजुभाइ, षष्ठौँ रोग ऋण, कानुनी विवाद आदि भावलाई जनाउने काम गर्दाखेरि यहाँ गरेर हामीले हेर्दाखेरि तपाईको वृष राशिका भावमा, वृष राशिमा गुरुको पनि गोचर हुनेछ। करियरमा केही समस्याहरू, बाधाहरू, सहकर्मीहरूसँग सम्बन्धीको केही समस्याको सामना गर्नुपर्ने, तनावका कारणहरू हुन सक्छन्। केही विवादसँग सकेसम्म टाढा बस्नुभयो भने राम्रो हुन्छ। अफिसमा काम गर्दाखेरि केही नकारात्मक प्रभावहरू, नकारात्मक विपरीत प्रभावहरू, व्यावसायिक जीवनमा सफलताका क्षेत्रमा असफलताहरू पनि आउन सक्छन्। परिश्रम धेरै गर्नुपर्नेछ, समाधानीका योजना बनाउनु पर्नेछ र यसमा आर्थिक जीवनमा पनि तपाईको लागि अलिकति समस्याहरू देखिन्छन्। यस बारेमा खर्चहरू बढ्न सक्छ, ऋणहरू आदिको बारेमा तपाईको लागि जोगिनु पर्नेछ, आफ्नो बुद्धिको प्रयोग गर्नुपर्नेछ, आफूमाथिको बोझहरूलाई घटाउने प्रयास गर्नुपर्नेछ। अप्रियसित आर्थिक लाभहरू जीवनमा रहे तापनि पैतृक सम्पत्ति, कानुनी विषयहरूका विषयमा चाहिँ तपाईले सहयोग प्राप्ति गर्ने गुरुका कारणले देखिएका छन्। प्रेम जीवनको कुरा गर्दा यस राशिका व्यक्तिलाई ससुरालसँग गुरु महाराजको परागमनले उतार चढावको सामना गर्ने, तपाईको सम्बन्धमा केही अलिकति तनावको महसुस हुन सक्ने, धैर्यता राखेर अगाडि बढ्नुहोला। वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, सम्बन्धहरू तपाईका लागि यस समयमा तपाईको लागि पारिवारिक सदस्य बीचमा जीवनसाथीबाट केही सहयोगहरू आउन सक्ने योगहरू पनि देखिन्छ। धैर्यता धारण गरेर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको हिसाबले व्यक्तिगत जीवनमा पेट, घाँटी समस्याको सामना गर्नुपर्ने, स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने, आवश्यकता पर्दा डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था पनि विशेष रूपमा देखिन्छ। दैनिक रूपमा गुरु मन्त्र जप गर्नुहोला। र वहीँ बृहस्पति अस्त हुँदैछ। बृहस्पति अस्त हुँदा वृष राशिमै गएर अस्त हुँदैछन्। यसका कारणले गर्दाखेरि जागिरमा, व्यापारमा फेरि अस्त हुँदाखेरि गुरुले तुला राशिका व्यक्तिलाई निकै राम्रो परिणामहरू, नोकरीको राम्रो राम्रो अवसरहरू, जीवनमा सुपक्षहरू, भाग्यको ढोकाहरू खोलिदिने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, लाभ, उन्नति विस्तार रूपमा अगाडि बढ्न सक्ने, सुरुवात गर्न सक्ने, सफलता प्राप्ति हुन सक्ने, यो समयमा प्रचुर रूपमा धन सम्पत्ति कमाउन सक्ने, जोड्न सक्ने तपाईँको जीवनमा देखिन्छन्। प्रेमको वृद्धि हुनेछ, सफलताका योगहरू छन्। यहाँहरूका प्रेम बन्धनहरू बलियो भएर जान सक्ने देखिन्छ। स्वास्थ्यका हिसाबले पनि तपाईँको स्वास्थ्य धेरै राम्रो रहनेछ। शुक्रबारको दिनमा तपाईँले कुनै दुखी गरिबहरूलाई या साना कन्याहरूलाई तपाईँले खाना खुवाउनु भयो, साना कन्यालाई 9 वर्ष मुनिका कन्याहरूलाई भोजन गराएर तपाईँको लागि राम्रो फल पाउन सक्नुहुन्छ, भाग्यले साथ दिन सक्छ। यसै गरी अर्को कुरा बुधले पनि गोचर गरेको छ। बुधले गोचर गर्दा मेष राशिमा यो अवस्थामा चाहिँ तपाईँको लागि बुध सातौं भावमा गोचर गर्नेछन्। यसले गर्दाखेरि आत्मा अध्यात्म प्रतिद्वन्द्व बढेर जाने, तीर्थयात्रा जान सक्ने योगहरू, तीर्थयात्राको योगहरू, जागिर पेसाको क्षेत्रमा पदोन्नति, अन्य लाभ, जीवन आर्थिक जीवनमा सट्टापट्टा ट्रेन्ड माध्यमबाट धन कमाउने अवसरहरू, जीवनको विभिन्न क्षेत्रमा अद्भुत कलाकारको साथमा सम्बन्ध बनाउने आदिका योगहरू, दुवैको इष्टमित्रप्रति बलियो योगहरू देखिएको छ। यसका कारणले गर्दा स्वास्थ्यमा भने पनि राम्रै गर्नेछ बृहस्पति अस्त हुँदाखेरि र साहस र आँटको पराक्रम बढ्नेछ। फेरि पनि तपाईँले अझै राम्रो होस् भनेर चाहनुहुन्छ भने ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। अब वहीँ गएर शुक्र अस्त हुँदैछ। शुक्र अस्त हुँदाखेरि तपाईँको लागि यो विशेष गरेर सप्तम भावमा यसले सकारात्मक परिणाम त्यति राम्रो नदिने र अलिकति सहकर्मीहरूसँग, आफन्तजनहरूसँग, पार्टनरसिपसँग, पति पत्नी बिचमा नोकरीमा अलिकति दबावहरू आउन सक्ने योगहरू छन्। यसका कारणले गर्दा वरिष्ठ अधिकारीहरू समस्याहरूको सामना गर्नुपर्ने, पेसेवर जीवनमा सहकर्मीहरूसँगको उतार चढावका भावहरू झेल्नुपर्ने यहाँहरूका लागि शुक्र अस्त हुँदाखेरि विभिन्न कारणहरू देखिएका छन् र तपाईँको लागि त्यति लाभ नहुन सक्छ। बिजनेस व्यापारमा समस्याहरू, पार्टनरमा समस्याहरू, वाद विवादहरू, मतभेदहरू, यी विभिन्न कारणहरू छन् र खर्चमा पनि अलिकति यसले वृद्धि गर्न सक्छ। शुक्र अस्त हुँदाखेरि तपाईँलाई चिन्तामा डुबाउन सक्छ। यात्राका दौरानमा तपाईँले अलिकति बेहसक तपाईँलाई धनहानि हुन सक्ने, लापरवाहीबाट बच्नुपर्ने अवस्था देखिएको छ। यसमा विचार गर्नुहोला। वास्तविक मेष राशिमा शुक्र अस्त हुनु यो तुला राशिका व्यक्तिहरूका लागि त्यति राम्रो स्वास्थ्य समस्या पनि आउन सक्छन्, त्यति राम्रो देखिएको छैन। खुट्टाको परेशानीहरू, पैतालाको परेशानीहरू, चिन्ताहरू, विभिन्न कारणहरू छन्। मा दुर्गा भवानीको उपासना गर्नुभयो भने, हनुमान चालिसाको पाठ गर्नुभयो भने, ओम ब्रह्म बृहस्पति नमः, ओम गुरवे नमः, ओम सोम शुक्राय नमः आदि मन्त्र जप गर्नुभयो भने तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। जय शम्भु महादेव, हर हर भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को राशि लिएर यहाँहरूका बिचमा म उपस्थित हुनेछु। हार्दिक स्वागत छ। आज म सन् 2024 र यसै गरी विक्रम सम्वत 2081 साल जेठ महिना यही तपाईको मासिक राशिफल वृश्चिक राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिना कस्तो रहन्छ, के गर्दा राम्रो छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा यो सूर्यको गोचरले गर्दाखेरि यहाँहरूको लागि के कस्तो होला त, आउने दिनहरूमा कस्तो सामना गर्नु पर्ला। तपाईको लागि वृश्चिक राशिमा विशेष गरेर सातौं घरमा सूर्य संक्रान्ति परेको छ र जसका कारणले गर्दा पति पत्नीमा, पार्टनरमा, बिजनेसमा, व्यापारमा, यात्रामा तपाईका लागि उतार चढावहरू के कस्ता रहेका छन् सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनीहरू, देश विदेशबाट हामीलाई हेर्नुहुने, संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, आवेशमा नआउनुहोला। यसले गर्दाखेरि अलिकति तपाईको लागि समस्या पर्न सक्छ। तपाईको लागि व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा विभिन्न जिम्मेवारीहरू लिन कठिनाईको सामना गर्नुपर्ने हुन्छ र पति पत्नी बीचमा अलिकति रिसलाई कन्ट्रोल गर्न सकिएन भने छोड बिछोड हुन सक्ने देखिन्छन्। मनोवृत्ति सहन गर्न गाह्रो हुन्छ, जसका कारणले वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्ने देखिएका छन्। पति पत्नीले तपाईबाट टाढा केही यात्राहरूको योजना बनाउन सक्नुहुनेछ, यात्रा गर्नुपर्ने हुनसक्छ, छुट्टिनुपर्ने अवस्था हुनसक्छ या कुनै कुराकानी भाग लिन नसक्ने सम्भावनाहरू हुन सक्छन्, गाह्रो हुन सक्छ। यस कारणले पति पत्नी बीचको सम्बन्धलाई र पार्टनरसिपलाई त्यति राम्रो चाहिँ देखिएको छैन। अभावी जीवन बिताइरहनेहरूका लागि सम्बन्धमा धेरै नै तपाईको लागि यस अवधिमा केही परिवारमा केही राम्रो भए तापनि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटको सामना गर्नुपर्ने स्थिति देखिएको छ। स्वास्थ्यको हिसाबले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ, विशेष ख्याल गर्नुहोला, किनकि तपाईको लागि नर्भस र अलिकति कोलेस्ट्रोलसँग सम्बन्धित तपाईको अर्को कुरा चाहिँ तपाईको स्टोनहरूसँग सम्बन्धित ग्रासित हुन सक्ने योगहरू देखिएका छन्। आफ्नै व्यापार व्यवसायमा लागेकाहरूका लागि भने समय राम्रो छ र यो क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले छुट्टै स्थान बनाउन सक्नुहुन्छ, सम्बन्धित बजारमा नाफा कमाउन सक्नुहुनेछ र व्यापार व्यवसायको क्षेत्रबाट केही महत्त्वपूर्ण यात्राहरूका योजनाहरू, काम कर्मको क्षेत्रबाट केही महत्त्वपूर्ण योजनाहरू बनाउन सक्ने योगहरू विशेष रूपमा रहेका छन् र तपाईँले देश विदेश र विभिन्न ठाउँका यात्रा गर्ने अवसरहरू प्राप्ति हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। यसका कारणले यात्रा पनि तपाईको लागि भइरहन सक्ने सम्भावना विशेष रूपमा देखिएको छ। यसका कारणले गर्दाखेरि यात्रामा प्रगति, मान, सम्मान, इज्जत, धन, सकारात्मक परिणामहरू, विभिन्न व्यक्तिसँगको भेटघाटहरू, संयुक्त उद्यम कामहरू गरी अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। साझेदारी कामका लागि पार्टनरसँग कुराकानी गर्दाखेरि अत्यन्त समाधानी अपनाउनु पर्नेछ, किनकि सूर्य अग्नितत्व ग्रह हुन्, जसका कारणले रिसलाई कन्ट्रोल गर्न सकिएन भने विभिन्न मुद्दाहरूमा विवाद हुन सक्ने सम्भावना रहेको छ। यसका कारणले अलिकति होसियार हुनुहोला। आर्थिक दृष्टिकोणबाट यो समय तपाईँका लागि त्यति शुभ नरहने, तपाईँ आफ्नो नयाँ परियोजनाहरू, सम्झौता, पैसा कमाउन सफल हुन सक्ने देखिए तापनि आफ्नो तपाईँले चाहिँ अलिकति विचार गर्नुपर्नेछ। दैनिक रूपमा कुमकुमको टीका लगाउनुहोला र यसै गरी तपाईँले आफ्नो नाडीमा एउटा मछली कबाबहरू बाँध्नुभयो भने राम्रो हुनेछ। यसै गरी गुरु पनि तपाईको लागि गोचर गर्दै हुनुहुन्छ। गुरु पनि तपाईको सातौं घरमा प्रवेश गर्दै हुनुहुन्छ जेठ महिनामा। वाणी धनसँग सम्बन्धित विषयलाई लिएर हामीले हेर्दाखेरि यहाँहरूको लागि वृष राशिमा गोचर गरेको व्यापार व्यवसायमा यसले एउटा सुनौलो अवसर प्रदान गर्नेछन् गुरुले। यस्तो अवस्थामा कामको विस्तार गर्नमा, व्यापार व्यवसायमा, साझेदारीमा अनुकूल अवस्था देखिन्छ। जीवनका सबै भावहरू, समस्याहरू हटेर जानेछन् र यस्तो अवस्थामा जागिरमा, व्यापारमा, व्यवसायमा यस अवधिमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो अवसर देखिएको छ। आफ्नै व्यापार व्यवसायमा सफल बन्न सक्नुहुन्छ। दृढ सङ्कल्पका योगहरू देखिएका छन्। आर्थिक जीवनमा यो अवसरले तपाईँलाई आम्दानीका स्रोतहरू बढेर जानेछ। प्रतिफल राम्रो हुनेछ। आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछ। पैसासँग सम्बन्धित विषयहरू मामिलामा पनि तपाईँको मार्गदर्शन प्राप्ति हुन सक्छ। बृहस्पतिको गोचरले पार्टनर, प्रेम, सद्भावले परिपूर्ण यस्तो अवस्था, खुसीका योगहरू, एक दुसराप्रतिको शुभ योगहरू देखिएका छन्। प्रेम भाव अत्यन्त बलियो भएर जानेछ। विवाहको लागि पनि शुभ देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा पनि खुसी सन्तुष्टि प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसका कारणले गर्दाखेरि यहाँहरू जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हामीलाई संसारका कुनाबाट हेर्नुहुनेहरूका लागि यो जीवनशैली राम्रो देखिन्छ। खानपिनलाई राम्रो बनाउन सक्नुभयो भने खुसीको योगहरू छ र बिहिबार पहेँलो वस्तु दान गर्नुहोला। अनि गुरु पूर्ण रूपमा अस्त हुँदैछ यही जेठ महिनामा। गुरु अस्त हुँदाखेरि यहाँहरूका लागि भने केही समस्या परेशानीबाट सफलतापूर्वक आफ्नो व्यापार व्यवसायमा जोडिएका रणनीतिहरू अपनाएर तपाईँले धेरै कामहरू गरेर जीवनमा प्रतिस्पर्धीहरूमाथि अगाडि निस्कन सक्नुहुन्छ। इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति सहजता साथ अगाडि बढ्न सक्ने, जीवनका प्रत्येक समस्याको हल गर्न सक्ने देखिन्छन्। र तपाईँले गुरुबारको दिनमा भगवान शिवको लागि तपाईले पूजा गरेर दियो बालिदिनु भयो भने, ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने राम्रो हुन्छ। अनि अर्को कुरा, बुध पनि तपाईको लागि यहाँ राशिमा प्रवेश गर्दाखेरि मेष राशिमा त्यसले चाहिँ तपाईलाई के गर्छ भन्ने अलिकति काममा दबाब, समस्या अलिकति बढी हुन सक्छन् र मनोकामनामा कुनै पनि इच्छाहरूमा अलिकति समस्या पर्न सक्ने, सोच विचार गरेर अगाडि बढ्नुपर्ने बुध ग्रहले देखाएको छ। यसमा अर्को कुरा चाहिँ तपाईको कुनै पनि धनको क्षेत्रमा असफल हुन सक्ने देखिन्छ, ऋण कर्जहरू बढ्न सक्छन्, आर्थिक बोझहरू बढ्न सक्छन्, विचार गर्नुहोला। र सम्बन्धको बारेमा केही खुसी हुन कठिन हुन सक्ने सम्भावना छ र तपाईले यो बेलामा सुरक्षा बनाउन अति आवश्यक छ। स्थितिहरू मातापिताको स्वास्थ्यमा धन खर्च गर्नुपर्नेछ। ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला, यसले चाहिँ तपाईलाई केही राम्रो प्रतिफल दिन सक्छ। अनि शुक्र अस्त हुँदैछ, फेरि शुक्र अस्त भइसकेको छ। यो जेठ महिनाभरि पनि शुक्र अस्त रहनेछ, जसको कारणले गर्दाखेरि यहाँहरूलाई त्यति सन्तुष्टि नदेखिने र यस अवधिमा समयमा अलिकति जीवनमा परेशानीहरू, वरिष्ठ अधिकारीहरूसँग सम्बन्धमा बाधाहरू, अवरोधहरू, समस्याको सामनाहरू गरिराख्नुपर्ने, आफूलाई अलिकति लाभ नहुन सक्ने कठिन परिस्थितिहरूले तपाईलाई अलिकति धोका दिन सक्छ। तर अर्को कुरा, शुक्र अस्त षष्ठौँ भावमा हुँदैछ, यसका कारणले गर्दा तपाईको व्यापार, व्यवसाय, समाजसेवा, राजनीतिक, विदेश यात्रा, पार्टनरसिपसँगको सम्बन्धमा यी विभिन्न कुराहरूलाई लिएर यदि बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणाम आउनेछ। आर्थिक जीवनको दृष्टिकोणबाट खर्च अलिकति नोक्सानहरू बढी देखिएका छन् र जम्मा पुँजीमा बचत गर्नमा सुरक्षित राखेर अगाडि बढ्नुहोला, खर्च धेरै देखिएको छ। प्रेम जीवनको हिसाबले पार्टनरको तालमेल त्यति राम्रो नहुन सक्ने, अहङ्कारको वृद्धि हुन सक्ने, समस्याहरू बढ्न सक्ने आदि विभिन्न कारणहरू रहेका कारणले गर्दाखेरि हरेक समस्याको समाधान कसरी हुन्छ बुद्धिको प्रयोग गरेर गर्नुपर्ने हुन्छ। रोग आदि आँखाको समस्याहरू आउन सक्ने देखिएका छन्। रोजाना दैनिक रूपमा लहरी पाठ गर्नुहोला र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू यहाँहरूका लागि शुक्र बृहस्पति अस्त हुनेछन्, उदय पनि हुनेछ। गुरुले राशि परिवर्तन गर्नेछन्, सूर्यले राशि परिवर्तन गर्नेछन् र बुधको पनि राशि परिवर्तन रहेको छ। यस्तो परिवेश परिस्थितिमा तपाईको लागि जति पनि हुनुहुन्छ वृश्चिक राशिका व्यक्तिलाई केही उतार चढावको सामना गर्नुपर्ने, केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने विभिन्न कारणहरू चाहिँ देखिएका छन् र यसका कारणले गर्दाखेरि अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला र जुनसुकै परिस्थितिमा पनि तपाईँ नआत्तिकन अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू देखिन्छन् र अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। यसका कारणले गर्दा पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यो समयमा तपाईँले यसरी नै सदुपयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू देखिएका छन्। यहाँहरूको उन्नति हुनेछ, प्रगति हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु। भक्तजनहरू, यहाँलाई हार्दिक नमन छ र आज म विक्रम सम्वत 2081 साल जेठ महिनाको मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भइसकेको छु। धनु राशिका लागि के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यहाँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर विभिन्न क्षेत्रमा पर्न गएका सहज असहज अप्ठ्यारा परिस्थितिहरूको बारेमा लिएर सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब धनु राशिमा प्रवेश गरेको छु। धनु राशिका व्यक्तित्वहरूका लागि सूर्य को लागि नवौं घर आर्थिक धर्म भाग्यको मालिक भएर तपाईको लागि यति बेला षष्ठौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। विवाद र रोगको घरमा प्रवेश गर्दाखेरि यो समय अलिकति झगडुपनहरू, अलिकति झुकावहरू, तपाईप्रति रुचिहरू, शरीरको फिटनेसमा अलिकति तपाईको लागि ध्यान दिनुपर्ने अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न कारणहरू आउन सक्छन्। तर केही बलियो विश्वासले अगाडि बढ्न सक्नुभयो भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। प्रतिद्वन्द्वीहरूमाथि, शत्रुमाथि हाबी रहन सक्ने देखिन्छ। यस अवधिमा तपाईँको बारम्बार केही झगडा हुन सक्ने सम्भावनाहरू छन्। यस कारणले सफलतापूर्वक बाहिर निस्केर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको दृष्टिकोणबाट यस अवधिमा विगतको केही रोगहरूबाट मुक्ति मिल्न सक्छ र तपाईको लागि अर्को कुरा प्रतियोगिता परीक्षामा तयारी गर्नेहरू विद्यार्थीहरूका लागि भने यो सूर्यको गोचर निकै अनुकूल रहने, राम्रो रहने। यस अवधिमा परीक्षामा ठुलो सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। र अर्को शब्दमा भन्नुपर्दा तपाईको लागि परिश्रमको नतिजा पाउन तपाईलाई अलिकति बढी सङ्घर्षको योगहरू देखिन्छ। व्यापार व्यवसायका क्षेत्रबाट तपाईको कार्यस्थलमा बलियो एउटा प्रभावशाली योगहरू बनेका कारणले तपाईले निरन्तर अगाडि बढ्न सक्ने एउटा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू पनि भविष्यमा देखिएका छन्, जसका कारणले गर्दा तपाईलाई एउटा राम्रो प्रतिफल आउन सक्ने योगहरू देखिएको छ। यसमा तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्छ, नराम्रो पक्ष भनेर देखिँदैन।
यसै गरी जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र हामीलाई संसारको कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा यो शुभ योग हो, एउटा राम्रो योग हो, एउटा लक्ष्मी योग बनाइदिएको छ, जसका कारणले तपाईँले आगामी दिनहरूमा भौतिक सुख सुविधाहरू जोड्न सक्ने योगहरू बनिरहेका छन्। यो समयमा तपाईँको लागि व्यवसायलाई लिएर, व्यवसायलाई, अनलाइनलाई, डिजिटल मार्केटहरूलाई, इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनीहरू, संस्थाहरूदेखि लिएर एउटा बलियो योगहरू छ। आफ्ना इच्छा शक्तिहरू पूर्ण गर्न सक्ने देखिन्छ। तपाईँको अनेक प्रकारका काममा समर्थन सहकर्मीहरूबाट तपाईँको जीवनमा देखिएको छ। कहीँ न कहीँ क्षति पुग्न सक्ने सम्भावना रहे तापनि तपाईँले योगा, ध्यान, मेडिटेसन गरेर अलिकति आफूलाई चाहिँ बलियो बनाएर अगाडि बढ्नुहोस्। र सरकारी क्षेत्रबाट यो सूर्यको गोचर अनुकूल तपाईँको लागि यस अवधिमा पदोन्नति हुने सम्भावना, पदोन्नति प्रभाव योगहरू देखिएका छन्। हरेक दिन नुहाउने पानीमा एक चिम्टी कुमकुम राखेर रातो चन्दन मिसाएर स्नान आदि गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी बृहस्पतिले पनि राशि परिवर्तन गरेका छन्। धनु राशिका व्यक्तित्वहरूका लागि तपाईँकै घरको मालिक भएर अब यो सूर्यको साथमा चाहिँ तपाईँको लागि षष्ठौँ स्थानमा गोचर गर्ने हुनाले सुख सुविधा आदिका कुराहरूलाई लिएर हेर्दाखेरि तपाईँको लागि वृष राशिमा गोचर गर्ने भएका कारणले गर्दाखेरि कुण्डलीमा केही तपाईँको एउटा रचनात्मक तरिकाले प्रगति, उन्नति, तपाईँको केही नयाँ आइडियाहरू, नयाँ अवसरहरू, देश विदेशको भ्रमण गर्ने, समाज, राज्य, विभिन्न प्रतिस्पर्धीहरूको प्रतिनिधि गरेर समाधानीपूर्वक अगाडि बढ्न सक्ने र उन्नति हासिल गर्न सक्ने धनुराशिका व्यक्तिहरूलाई समस्या धेरै आए पनि आफूले यसमा पार गर्न सक्ने, करियरमा लिएर, तपाईँको बिजनेस व्यापारलाई लिएर, कार्यस्थललाई लिएर स्वतन्त्रपूर्ण जीवन प्राप्ति गर्न सक्नुहुने देखिएको छ। यस कारणले गर्दा बृहस्पतिको यो गोचरमा तपाईँको लागि अत्यन्त शुभ योगहरू छन्, प्रबल लाभको योगहरू छ। यसमा खर्च सोचेर गर्नुपर्ने हुन्छ र विभिन्न विचार गरेर अगाडि बढ्नुपर्छ। त्यसैले समाधानीपूर्वक योजना बनाएर अगाडि बढ्नुहोला, पैसा खर्च गर्नबाट जोगिनुहोला, धैर्यताका साथ योजना बनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्छ। जब प्रेम जीवनको कुरा आउँछ, यस सम्बन्धमा पार्टनरसिपसँगको सम्बन्ध बलियो हुनेछ। तपाईँका जीवनमा विशेष गरेर अत्यन्त रमणीयता योगहरू बनेका छन्, समझदारी बलियो योगहरू साथसाथमा सम्बन्धमा तपाईँको लागि सुधार, दुवै एकाअर्काप्रतिको आवश्यकताप्रति सचेत रहेर तपाईँ अगाडि बढ्न सक्ने अद्भुत योगहरू छन्। एकाअर्कासँग सम्बन्धित हिचकिचाहटको कुरालाई लिएर अलिकति विचार गर्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँको स्वास्थ्यमा अलिकति महत्त्वपूर्ण हुने देखिन्छ। यसको नतिजाको रूपमा तपाईँको आहार विहार, कोलेस्ट्रोल, पेटसँग सम्बन्धित समस्याहरू अलिकति यस्तो अवस्थामा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। बिहिबारको दिनमा मन्दिर जानुहोला। र यसै गरी गुरु पनि अस्त हुँदैछ जेठ महिनामा। फेरि गुरु अस्त हुँदाखेरि तपाईँको लागि यसले तपाईँको लागि अलिकति बदलावहरू ल्याउन सक्छ, त्यति राम्रो प्रतिफल नदिन सक्छ। जागिर पेसाका क्षेत्रमा अलिकति समस्याको सामना गर्नुपर्ने, व्यापार व्यवसायका क्षेत्रबाट जोडिएका व्यक्तित्वहरूका लागि प्रतिस्पर्धीहरूसँगको सम्बन्धमा अलिकति दबावहरू, कामको कर्मको क्षेत्रबाट अलिकति असुविधाहरू, विभिन्न बाधाहरू, अवरोधहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्छन्, जसका कारणले गलत र अलिकति घाँटीको सङ्क्रमणहरू, घाँटीका समस्याहरू विभिन्न समाधान भएर तपाईँले अगाडि बढ्नुपर्छ। गुरुबारको दिनमा दुखी गरिबहरू, साधु सन्तहरूलाई भोजन गराउनु भयो भने तपाईँको लागि एउटा राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। र वहीँ गएर बुधले पनि राशि परिवर्तन गर्दैछ, मेष राशिमा प्रवेश गर्दैछ पाँचौँ भावमा। यसका कारणले तपाईँको बुद्धि विवेक राम्रो प्रतिफल परिणामहरू तपाईँलाई दिनेछ, प्रेम जीवनमा तपाईँलाई राम्रो बनाउने छन्। यस कारणले गर्दा नोकरी, व्यापार व्यवसायका क्षेत्रबाट सन्तुष्टि प्राप्ति, प्रगति रहने देखिन्छ। तपाईँको व्यापार व्यवसायमा आफैमा एउटा कुनै समस्याहरू थिए भने त्यसलाई बाधाहरूलाई सामना गर्न सक्ने आर्थिक जीवनको लेखाजोखा धनुराशिका व्यक्तित्वहरूका लागि राम्रो प्रतिफल परिणामहरू जीवनमा देखिएका छन्। अहङ्कारबाट जोगिने कोसिस गर्नुहोला, तपाईँ आफ्नै बेकारको समस्यामा नपर्नुहोला। तपाईँ दुवै बीचको तालमेल निकै राम्रो रहनेछ। रोग प्रतिरोगबाट लड्ने क्षमता जति पनि छन् ती अलिकति कमजोर हुन सक्छन्। बृहस्पति अस्त हुँदाखेरि एलर्जीको शिकार हुन सक्ने सम्भावना छ र भगवान शिवको लागि हवन गराइदिनु होला, योग्य गराउनु होला, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। र अब शुक्र पनि अस्त हुँदैछ। अब धनु राशिका व्यक्तिलाई शुक्र अस्त हुँदाखेरि यसले तपाईँको जीवनमा अब के कस्ता प्रभाव पार्छ त नि भन्ने कुराहरू हुन सक्छ। अब यसमा शुक्र अस्त हुँदाखेरि यहाँहरूका लागि मेष राशिमा गएर अस्त हुँदैछ पाँचौँ घरमा। अलिकति एलर्जी, छालासँग सम्बन्धित चिसोको समस्याहरू, रोग बिमारको प्रतिनिधिहरू अलिकति बढी गर्न सक्छ। जागिर पेसाको कार्यमा अलिकति दबाब, ढिलो भए जस्तो हुने, कामहरू नबने जस्तो हुने, धेरै विषयहरूमा चासो बढ्न सक्छ। तर समय शक्ति दिनुभएको देख्नुभयो भने अधिकारीहरूसँगको सम्बन्धमा केही असरहरू गर्न सक्ने योगहरू पनि देखिएका छन्। यस्तो अवस्थामा अलिकति सङ्घर्ष बढी गर्नुपर्ने अवस्था देखिन्छ। प्रशंसा कम हुन सक्ने सम्भावना छ। व्यापार व्यवसायका क्षेत्रबाट योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। साझेदारीसँग मनमुटाव हुन सक्छ। घाटाको बढी योगहरू छ। सन्दर्भमा तपाईँको लागि कुनै ठुलो निर्णय लिँदाखेरि जोगिनुहोला, यसबाट बच्ने कोसिस गर्नुहोला। आर्थिक दृष्टिकोणबाट मेष राशिमा शुक्र अस्त हुँदा धनु राशिका व्यक्तिलाई खर्च बढ्नका कारण थप अन्य जिम्मेवारीहरू, पैसाको बचत असफलताहरू, ऋण लिनुपर्ने अवस्थाहरू, विभिन्न बाधा अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले जुझ्नुपर्ने अवस्था देखिएका छन्। यस्तो अवस्थामा तपाईँ होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम नदिन सक्छ। भोलि गएर तपाईँलाई समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने योगहरू पनि देखिएका छन्, जसका कारणले गर्दाखेरि यहाँहरूको जीवनमा धेरै समस्याको सामना गर्नुपर्ने स्थिति, जुझ्नुपर्ने स्थितिहरू देखिएका छन्। खर्च बढ्न सक्छ। प्रेम जीवनमा धनुराशिका व्यक्तिहरूलाई शुक्र अस्त हुँदा पार्टनरसिपसँगको सम्बन्धमा समस्याको सामना गर्नुपर्नेछ। परिवारमा विवादको योगहरू छ, दुवै बीचमा खुसीको अभाव हुन सक्ने देखिन्छ। पार्टनरसिपसँगको राम्रो सम्बन्ध कायम राख्न तपाईँको लागि सम्बन्धलाई कायम राख्न, आपसी सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुहोला। मेष राशिमा शुक्र अस्त हुँदाखेरि अनेक प्रकारको तनावले, समस्याले सताउन सक्छ। यस कारणले गर्दा धनुराशिका व्यक्तिलाई मानसिक शान्ति प्राप्तिका हेतुका लागि तपाईँले स्वास्थ्यका लागि खानपिनमा सुधार गर्नु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। अब यसमा चाहिँ आफू बलियो भएर अगाडि बढ्ने कोसिस गर्नु पर्यो, किनकि तपाईँको लागि त्यति राम्रो प्रतिफल नआउन सक्छ। र भगवान शिवको मन्दिरमा गएर दुध चढाउनु होला, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसले तपाईँलाई राम्रो प्रतिफल र परिणाम दिन सक्छ। जय शम्भु, जय राधे, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव। गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, कल्याण गरून्। तपाईँको जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। आज मैले 2081 साल जेठ महिना यो जति पनि हाम्रो मकर राशिको हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग ऋण शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि विभिन्न विषयहरूलाई लिएर म उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र मकर राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईँको लागि आठौँ आतीत, रहस्य, गुण, विज्ञान आदि निश्चित घरमा भएर सूर्य तपाईँको पाँचौँ घरमा सन्तान, बुद्धि, शिक्षाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। 2081 साल जेठ महिना सूर्य सङ्क्रान्ति तपाईँको पाँचौँ भावमा पर्न गइरहेको छ। नयाँ नयाँ कुराहरू सिक्न मन लाग्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने, देश विदेशको भ्रमण गर्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न विषयमा रुचि बढ्ने, तपाईँको लागि प्रेम सम्बन्धमा पनि राम्रो रहन सक्ने, उन्नति र प्रगतिका योगहरू, प्रियजनसँगको सम्बन्धमा वाद विवादको समस्याको सामना गर्न सक्ने शक्ति प्राप्ति हुन सक्ने र केही व्यक्तिहरूसँगको समेतमा तपाईँलाई ब्रेकअप पनि हुन सक्छ है प्रेम रिलेसनलाई लिएर, किनकि सूर्य उग्र ग्रह हुन्, पुरुष ग्रह हुन्, जसका कारणले गर्दा विभिन्न समस्याहरू आउन सक्छन्। विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको सम्बन्धमा केही लडाइँ झगडा आदिका योग छन्, खासै त्यति अनुकूल नभएका कारणले अलिकति होसियार हुनुपर्छ। जो गर्भवती महिला हुनुहुन्छ उहाँहरूको लागि एकदमै ध्यान दिनुपर्ने समय रहेको छ। होसियार भएर अगाडि बढ्नुहोला। किन गर्दाखेरि तपाईँका केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले सामना गर्नुपर्ने स्थिति देखिएको छ। यसका कारणले गर्दाखेरि होसियार भएर गर्नुभएको कामहरू सफल हुन सक्छन्। किन भन्दाखेरि तपाईँको लागि अलिकति बाधा, अवरोधहरू, समस्याहरू बढी घेरिरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा तपाईँ जसरी हुन्छ होसियार भएर काम गर्नुभयो भने राम्रो हुन्छ, नत्र जीवनमा धेरै समस्याहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। जसका कारणले गर्दाखेरि यो अवस्थामा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि गर्भवती महिलाले ध्यान दिनु पर्यो। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको अलिकति ग्यास्ट्रिक, पेटको समस्या, खुट्टाको समस्या, आफ्नो स्वास्थ्यको ख्याल गर्न अति खानपिनमा ध्यान दिनुपर्नेछ। यस अवधिमा तपाईँको आर्थिक मामिलामा पनि तपाईँको अलिकति कमजोर रहन सक्ने देखिन्छ। यस्तो अवस्थामा कुनै प्रकारको ठुलो लगानी नगर्नुहोला। विशेष गरेर सेयर बजारसँग सम्बन्धित तपाईँको अलिकति घाटा उठाउनु पर्ने अवस्था देखिएको छ। यदि तपाईँ आफ्नो रुचिसँग सम्बन्धित विषयहरू अधिकांश पेसामा लगानी गर्दा, योजना बनाउँदा तपाईँको केही सकारात्मक नतिजाहरू पाउन सक्नुहुन्छ। यस अवधिमा तपाईँको केही पारिवारिक र परिवर्तनको उच्च सम्भावना रहेको छ। कामको हिसाबले एउटा राम्रो प्रोफाइल परिवर्तन गर्न सक्ने, यदि तपाईँको लागि आफूले सङ्घर्ष गर्नुहुन्छ भने सौन्दर्यपूर्णता रहन सक्ने देखिएको छ, जसले तपाईँको कार्यस्थलमा तपाईँको छविलाई अलिकति नकारात्मक प्रभाव पार्न सक्ने भएका कारणले हरेक दिन उदाउँदो सूर्यलाई जल अर्पण गरिदिनु होला। माता पिता पितृको सम्मान गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी बृहस्पतिले पनि तपाईँको लागि गोचर गरिसकेका छन् र यही जेठ महिनामा गर्नेछन्, जसका कारणले गर्दा तपाईँको पाँचौँ घरमा कुण्डलीको दोस्रो र त्यसैपछि दाजुभाइ दिदीबहिनी तेस्रो घरको, यसले गर्दाखेरि पाँचौँ घरमा प्रेम, सन्तान, रोमान्स, यसले गर्दाखेरि गुरुको यो शिक्षाको कुरालाई लिएर राम्रो अवसर फाइदा उठाउन सक्नुहुन्छ। सन्तानको लागि, शिक्षाको लागि धेरै राम्रो योगहरू देखिएको छ। भाग्य अचानक परिवर्तन हुन सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएको छ। समग्रमा तपाईँको लागि उन्नति र प्रगतिका क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। Online, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, भूमि भवन, संस्थासँग सम्बन्धितका विषयहरूमा तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्, जसका कारणले गर्दा यहाँहरूको लागि भाग्य उदय हुने योगहरू विशेष रूपमा देखिन्छ। जसका कारणले गर्दा मकर राशिलाई बढुवा, सरुवा आदिका योगहरू समेत देखिन्छन्। तलबमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। ठाउँ परिवर्तन, स्थान परिवर्तनहरू तपाईँको जीवनमा अत्यन्त उत्तम योगहरू, आम्दानीका स्रोतहरू बढेर जाने, लाभ उठाउन सक्ने, पेट पैसासँग सम्बन्धितका कुराहरू मामलीमा अलिकति तपाईँले विचार गरेर अगाडि बढ्नुभयो भने यो एकदमै सोचे भन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। प्रेम जीवनको कुरालाई हेर्दा बृहस्पतिको कारणले अत्यन्त यो गाँठो प्रेमको सम्बन्ध बलियो हुनेछ। एकअर्काप्रति तपाईँको रमणीय समय बिताउन सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति खुसीका समाचार सुन्न पाउनुहुनेछ। व्यक्तिगत जीवनमा सौन्दर्यपूर्णता रहनेछ। गर्वको महसुस बच्चातिर तर्फबाट पनि आफूले गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा विवाहमा प्रमाणित गर्न सक्ने देखिन्छ। प्रेम रिलेसनमा स्वास्थ्यको विषयलाई लिएर बृहस्पतिले तपाईँलाई मनको शान्तिको अनुभूति प्राप्ति गराउनेछन्। स्वास्थ्यमा ध्यान दिनु र तपाईँको लागि अझै खानपिनमा सुधार गर्नुभयो भने धेरै राम्रो हुन्छ, उत्तम मानिन्छ। कोलेस्ट्रोलका साथसाथै तपाईँको आहार विहारमा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। पिपलको रुखमा दैनिक रूपमा जप पूजापाठ गर्नुभयो भने धेरै राम्रो हुने योग छन्। अनि बृहस्पति फेरि अस्त हुँदैछ। बृहस्पति अस्त हुँदा तपाईँको लागि यस्तो अवस्थामा जागिरमा, पेसामा, व्यापारमा, व्यवसायमा निकै राम्रा अवसरहरू यहाँहरूलाई प्राप्ति गर्न सक्ने योगहरू छन् र जीवनमा तपाईँको लागि कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापार व्यवसायबाट मुनाफा लाभहरूका योग छन्। व्यावसायिक जीवनमा तपाईँको आउटडोर, इन्डोर या राम्रो मुनाफा, जीवनमा प्रगतिहरू आदिका योगहरू र सन्तान पक्षबाट पनि राम्रै योगहरू छन्। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अनि बुधले फेरि तपाईँको मेष राशिमा प्रवेश गर्दैछ। मकर राशिका व्यक्तित्वहरूका लागि तपाईँको चौथो घरमा जाँदाखेरि यसले तपाईँलाई विशेष गरेर पैसा, व्यापार, व्यवसाय, घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाय मठ मन्दिर, तीर्थयात्रा, राम्रो लाभहरू, करियरमा एउटा राम्रो पदोन्नति, बिजनेस व्यापारलाई लिएर शुभ अवसरहरूको प्रदान गरेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि खास लाभ र मनोकामनाहरू खुसी हुन पाउने योगहरू छन्। आर्थिक जीवनमा भाग्यशाली हुनुहुनेछ। तपाईँको धन कमाउने साथसाथ बचत गर्न पनि सक्नुहुनेछ। प्रेम जीवन र कलाकारहरूका लागि साथमा आनन्दपूर्ण जीवन बिताउन सक्नुहुन्छ। केही राम्रा अवसरहरू प्राप्ति हुनेछन्। मकर राशिका व्यक्तित्वहरूका लागि तपाईँ फिटफाट देखिनुहुनेछ। आफ्नो मातासँगको समय बिताउनका लागि शुभ योगहरू छन्। शनिबारको दिनमा हनुमानजीको लागि योग्य हवन गराइदिनु होला। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। अनि शुक्र गएर फेरि अस्त हुँदैछ। शुक्र अस्त हुँदाखेरि मकर राशिका व्यक्तित्वहरूका लागि यो तपाईँको लागि यसले चाहिँ तपाईँलाई केही निर्णय सोचमा व्यस्त बनाउन सक्छ। रचनात्मक क्षेत्रको वृद्धि गराइदिनेछ। तपाईँको लागि विभिन्न रुचिहरू, क्षमताहरू विस्तार गर्नमा सक्षम हुने। अर्कोतर्फ तपाईँले घारेका जति पनि महसुस भए तापनि जीवनमा एउटा प्रगति, उन्नति, शुभ पक्षहरूलाई देखाइदिनेछ। व्यक्तिगत जीवन राम्रो रहनेछ, कर्मक्षेत्र राम्रो रहनेछ, उत्कृष्ट सम्भावनाहरू रहेका छन्, प्रशंसा मिल्नेछ। कार्यस्थलमा उत्कृष्ट योगहरू छन्, प्रशंसा खुसीको प्राप्तिका योग छन्। साझेदारी, व्यापार, व्यवसाय, कर्मस्थान, कार्यक्षेत्र शुक्रको अस्त व्यस्त हुँदा व्यापार व्यवसायमा पनि केही बुद्धिबाट नाफा कमाउन सक्नमा सफल हुन सक्ने योगहरू विशेष गरेर यहाँहरूको लागि जति पनि यो मकर राशि हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि आर्थिक जीवनमा लाभ, उन्नति, प्रगति र फसेको पैसा, रोकिएको पैसा, विभिन्न स्रोत साधनबाट धन लाभको योगहरू छ। पैसा बचत गर्न सक्नुहुन्छ, पैसाको सही सदुपयोग गर्न सक्नुहुनेछ। प्रेम जीवनमा, व्यक्तिगत जीवनमा पार्टनरसिपको सुधार हुनेछ र कायम राख्न सक्ने सफलताका योग छन्। तपाईँको पार्टनर बीचको भावनालाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। दुवै बीचको सम्बन्धलाई बलियो बनाउन सक्ने योगहरू छन्। मेष राशिमा शुक्रको कारणले अस्तव्यस्त तपाईँका स्वास्थ्य सम्बन्धी अनुकूल मानिने देखिन्छ। किन भन्दा तपाईँको यस्तो अवस्थामा स्वास्थ्यलाई यो अवस्थामा खुसी, सन्तुष्टि देखिनुहुनेछ। तपाईँको सकारात्मक स्वास्थ्यको प्रभाव भन्ने देखिन्छ। विवाहित महिलाले शुक्रबारको दिनमा विवाहित महिलालाई या साना कन्याहरूलाई तपाईँले दही भात यदि खाना खुवाउनुहुन्छ भने जसले गर्दाखेरि तपाईँको जीवनमा ठुलो उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन्। यो बेलामा जति पनि ग्रहको परिवर्तन रहेको छ, यस्तो परिवेश परिस्थितिमा मकर राशिका व्यक्तिलाई अलिकति साढे सतीको अन्तर जुन महादशा छ, छोड्दो महादशा छ, यो अवधिभरि तपाईँले निकै राम्रो प्रतिफल, परिणाम, सुख, शान्तिहरू लगभग तपाईँले राम्रो कर्म गर्नुभयो भने ठुलो धनराशिहरू समेत प्राप्त गर्न सक्ने, भाग्यको बल निकै राम्रो प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दा यो समयलाई सदुपयोग गर्नुहोला, समयलाई खेर नफाल्नुहोला। जीवन प्रगतिको मार्गमा अगाडि बढ्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। राम्रो राम्रो योगहरू, सम्पत्तिहरूका योगहरू देखेका कारणले गर्दाखेरि अब तपाईँको जीवन सफल सुखद बन्ने नै देखिएको छ। भाग्यको ढोकाहरू खुल्ला भएर अगाडि बढ्न सक्नुहुन्छ।
जय शम्भु, जय महादेव। र यसै समग्रमा म फेरि अर्को राशि लिएर उपस्थित हुनेछु। श्री गणेशाय नमः। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूका लागि मेरो हृदयकमलबाट नमन छ र हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले 2081 साल जेठ महिनाको मासिक राशिफल कुम्भ राशिका लागि लिएर उपस्थित भएको छु। 2081 साल जेठ महिना जति पनि कुम्भ राशिको हुनुहुन्छ उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा र रहनसहन, खानपिन, भौतिक सुख सुविधामा के कस्तो प्रभाव पर्नेछ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। आज हामीले जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाको सबै कुराहरूलाई निचोड गर्दाखेरि विभिन्न सूर्य, शुक्र, बृहस्पति, मङ्गल, राहु, केतु, शनि आदि ग्रहको परिवर्तनका साथसाथमा कुम्भ राशिका व्यक्तिलाई सूर्य सातौं घरको स्वामी भएर तपाईँको वैवाहिक जीवन सुख यात्राको भावको भएर तपाईँको लागि यति बेला सूर्य तपाईँको चौथो घरमा आतिथ्य सुख माताको घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय कुम्भ राशिका व्यक्तिहरूका लागि आमासँगको कुरालाई लिएर अलिकति स्वास्थ्यमा प्रभाव पर्न सक्ने, यसबारे तनावपूर्ण रहन सक्ने, तपाईँ बिचमा केही मतभेदहरू उत्पन्न हुन सक्ने, केही बाधाहरू अवरोधहरू हुन सक्ने, एक्लो जीवन बिताइरहेका व्यक्तिहरूलाई जीवनसाथीको खोजीमा रहेको प्रयास यस अवधिमा तपाईँका परिवारका सदस्यमा सहयोगहरू जीवनसाथी पाउन सक्ने सम्भावना, प्रेमको गाँठो कसिलो हुन सक्ने सम्भावनाहरू, प्रेमप्रतिको एउटा सद्भाव र प्रतिभावहरू देखिन सक्ने देखिएका छन्। र साथै विवाहितहरूका लागि सूर्यको गोचर फलदायक नै नहुन सक्छ, हुने पनि छ र नहुन पनि सक्छ। वाणी र बोलीमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। यस समयमा तपाईँको जीवनसाथीले तपाईँमाथि हाबी हुने र तपाईँको घरको कामको सहयोग गर्न आग्रह गर्नेछन्, जसका कारणले तपाईँ अलिकति विचलित रहनुहुनेछ, केही मनमा चञ्चलता रहनेछ। यस घरमा सूर्यको प्रवासले तपाईँको लागि आफूलाई चाहिँ परिवारका साथ सदस्य बिचमा केही तपाईँले नयाँ कार, बाइक, स्कुटर किन्ने योजनाहरू बनाउन सक्ने सम्भावना धेरै देखिएका छन्। यो समय तपाईँको लागि स्वास्थ्यको हिसाबले यस अवधिमा तपाईँको अलिकति खोकी, पित्तसँग सम्बन्धित समस्याहरू सामना गर्नुपर्नेछ। आफ्नो स्वास्थ्यको बारेमा अलिकति होसियार रहेर अगाडि बढ्नुहोला र विद्यार्थीहरूले यस अवधिमा पढाइप्रति अलिकति बढी तपाईँले चासो राख्नुपर्ने अवस्था देखिएको छ, ध्यान दिनुहोला। आफ्नो कुनै पनि शिक्षाको क्षेत्रसँग अन्य विषयवस्तुहरूमा राम्रोसँग बुझ्न सक्षम हुनुहुनेछ, ताकि तपाईँको शिक्षाको क्षेत्रमा राम्रो प्रदर्शन, प्रतिस्पर्धाहरूमा प्रदर्शन गर्न सफल हुन सक्ने। यदि तपाईँले नयाँ भाषा सिक्ने योजना बनाउँदै हुनुहुन्छ भने यो समय राम्रो रहनेछ। तपाईँको छोटो सजिलो नयाँ भाषा सिक्न, मास्टर गर्न सफल हुन सक्ने योगहरू धेरै देखिएका छन्। पेसागतसँग सम्बन्धितको रूपमा जागिर पेसाको क्षेत्रमा नाम ख्याति कमाउनमा सफल हुन सक्ने, कामको खोजीका लागि अवधि राम्रो देखिएको छ र प्रमाणित गर्न सक्नुहुन्छ। करियरमा राम्रो राम्रो अवसरहरू आउनेछन्। यस अवधिमा विशेष गरेर तपाईँको लागि पारिवारिक व्यवसायमा सामेल हुनुका साथसाथै शुभ अनुकूल योगहरू देखेका छन्। किनभने तपाईँको यस अवधिमा तपाईँले पारिवारिक सदस्यमा आफ्नो व्यापार व्यवसायको क्षेत्रमा एउटा सक्षम हुन सक्ने, तपाईँले राम्रो प्रतिष्ठा प्राप्त गर्न सक्ने सफलताका योग छन्। आइतबारको दिनमा मन्दिरमा तपाईँले यदि गौँ दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। सूर्योदयको समयमा उठेर सूर्य नारायणलाई, भगवानलाई प्रणाम गर्नुहोला। अनि यसै गरी अब गुरु पनि तपाईको लागि राशि परिवर्तन गर्दैछन् 12 महिनापछि, जसका कारणले गर्दाखेरि यो समय तपाईको लागि कुण्डलीमा दोस्रो घरको परिवार वाणीसँग सम्बन्धित, तपाईको भौतिक सुखसँग सम्बन्धित तपाईको लागि यो गुरुले पनि तपाईको गोचर गर्दाखेरि जागिर, पेसा, व्यापार, व्यवसाय, मेहनत, लगनशीलताका साथ तपाईको नतिजा पूर्ण रूपमा साथसाथै राम्रो राम्रो प्रगतिहरू, घरमा सुख शान्तिहरू, समृद्धिहरू, शुभ कार्यहरूको राजनीतिक, कूटनीतिक, सरकारी क्षेत्रबाट, अनलाइन, डिजिटल विभिन्न क्षेत्रबाट राम्रो प्रतिफलहरू आउन सक्ने देखिन्छ। जबकि आर्थिक पक्षको कुरा गर्दा व्यक्तिहरूमा खर्चमा ध्यान दिनुभयो भने धेरै बचत गर्न सक्ने सफलताका विभिन्न सम्पत्तिहरूको नवीकरणहरू आदि खर्चहरू लागे पनि तपाईँको आफ्नो आर्थिक अवस्थामा तपाईँको लागि बुद्धिमानपूर्वक खर्च गर्न सकिने योग छन्। सम्बन्धको हिसाबले तपाईँको लागि कुनै न कुनै यो गोचरले लाभहरू, उन्नतिहरू, प्रगतिहरू फलस्वरूप तपाईँको पारिवारिक र वातावरणमा सद्भावले भरिने देखिन्छ। परिवारसँगको सम्बन्धित, आमासँग सम्बन्धित समयहरू तपाईँले मौका पाउनुहुनेछ। यस्तो अवस्थामा खुसी, आत्मा भावनात्मक रूपमा सन्तुष्टि देखिएका छन्। तपाईँको आफ्नो सम्बन्धलाई गलतफहमी, वाद विवादहरूबाट बच्ने कोसिस गर्नुहोला। आफ्नो पार्टनरसँग सम्बन्धमा खुलेर कुराहरू गर्न सक्नुहुन्छ। यो सम्बन्धमा पारिवारिक वातावरण निकै खुसी रहने योगहरू देखिएका छन्। स्वास्थ्यको दृष्टिकोणले यस अवधिमा पारिवारिक वातावरण रमाइलो गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको स्वास्थ्यको ख्याल गर्न अति आवश्यकता देखिएको छ। यो पनि नियमित रूपमा तपाईँले ध्यान, योगा, मेडिटेसन, जीवनशैलीलाई अपनाएर तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। एउटा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। यस्तो अवस्थामा तपाईँको लागि केही वृद्धहरूलाई केरा दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि अर्को कुरा फेरि बृहस्पति पनि अस्त हुँदैछन् र बृहस्पति अस्त हुँदा तपाईँको लागि यसले चाहिँ तपाईँको नोकरीमा बदलावको योगहरू, अलग अलग स्थानको परिवर्तनहरू, तपाईँले नयाँ जागिरहरू खोज्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रबाट धेरै राम्रो मुनाफा लाभहरू कमाउन सक्ने योगहरू छन् र व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। कुम्भ राशिका व्यक्तित्वलाई केही गलतफहमीका कारणले, केही शङ्काका कारणले, केही गलत कार्यका कारणले जीवनसाथीसँग अहङ्कारबाट जोगिने कोसिस गर्नु पर्यो। स्वास्थ्यको दृष्टिकोणबाट कुम्भ राशिका व्यक्तिलाई अलिकति समस्याहरू बढ्न सक्छन् र यसमा ओम श्री हनुमते नमःको जप गर्नुपर्ने हुन्छ। अनि बुधले पनि राशि परिवर्तन गरेर मेष राशिमा प्रवेश गर्दैछ। यो सम्बन्धमा अधिकांश तपाईँबाट धेरै गल्ती हुन सक्ने सम्भावनाहरू देखिएका छन्। कामलाई ध्यान दिनुपर्नेछ। बुधले गर्दा कुनै कारणले तपाईँको कार्यक्षेत्रमा समस्याको सामना गर्नुपर्ने हुन्छ। आर्थिक जीवनमा विभिन्न बाधाहरू, अवरोधहरू, समस्या, सन्तानको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने, रिलेसनसिपसँग सम्बन्धित तपाईँको लागि विभिन्न समस्याहरू पर्न सक्छन्। स्वास्थ्यको विषयले विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ, जसका कारणले तपाईँको खुट्टा पैतालाको दुखाइहरू विभिन्न कारणहरू बढिरहन सक्छन्। ओम वायुपुत्राय नमः मन्त्रको जप गर्नुहोला। अनि शुक्र पूर्ण रूपमा अस्त हुँदैछ। शुक्र अस्त हुँदा कुम्भ राशिका व्यक्तित्वहरूका लागि यसले चाहिँ तपाईँको शुक्र अस्त हुँदा यो समाधिमा प्रेमको कमी हुनेछ। जागिर पेसाको क्षेत्रमा नकारात्मक प्रभावहरू पर्न सक्ने सम्भावना रहेका छन् र तपाईँको अलिकति होसियार हुनुपर्नेछ र तपाईँले महान कार्य गर्नमा सफलता चाहनुहुन्छ भने धैर्यतापूर्वक आफ्ना कुराहरू गोप्य राखेर योजना बनाएर काम गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायको क्षेत्रबाट यस अवधिमा तपाईँको कहिलेकाहीँ तपाईँलाई घाटा बेहोर्नुपर्ने निराशताका भावहरू, व्यवसायमा उच्च नाफाको कारण नहुन सक्ने निराशताका भावहरू, व्यापार व्यवसायमा विभिन्न समस्याहरू आउन सक्ने, साझेदारी कामबाट अलिकति जोगिनुपर्ने, साझेदारीमा प्रवेश गर्दाखेरि विचार गर्नुपर्ने, किनकि धेरै समस्याहरू, धेरै बाधाहरू, धेरै अवरोधहरू, विभिन्न कारणहरू हुन सक्ने योगहरू देखिएका छन्। यसका कारणले गर्दाखेरि अलिकति तपाईँलाई गाह्रो हुन सक्छ। शुक्र ग्रहको कारणले गर्दाखेरि तपाईँको लागि यस्तो अवस्थामा प्रेम जीवनको पार्टनरसँग सम्बन्धितमा प्रेममा कायम राख्न असफल हुन सक्ने देखिन्छ। यस्तो अवस्थामा सम्बन्धित तपाईँको स्वयं कायम गर्ने प्रयास गर्नुपर्छ, तब मात्र सम्बन्धलाई राम्रोसँग कायम राख्न सकिन्छ भन्ने कुरा। स्वास्थ्यको दृष्टिकोणबाट यस अवधिमा तपाईँको सकारात्मक ऊर्जाको कमी र नकारात्मक अत्याधिक मात्रामा हुन सक्ने सम्भावना रहेका छन्। यसका कारणले स्वास्थ्य कमजोर रहन सक्छ। विचार गरेर अगाडि बढ्नुहोला। दिनौँ महालक्ष्मीको पूजा गरी तपाईँको लागि अगाडि बढ्नुभयो भने र घिउको दियो बालिदिनु भयो भने धेरै राम्रो हुन्छ। ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। किन भन्दा यो शुक्र अस्त, गुरु अस्त, गुरुको राशि परिवर्तन, सूर्यको राशि परिवर्तन, बुधको राशि परिवर्तन, अनेक प्रकारका ग्रहहरूको राशि परिवर्तनका साथसाथमा तपाईँलाई पनि विभिन्न अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यसका कारणले अलिकति जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। किन भन्दा भोलि भविष्यमा तपाईँलाई अनेक प्रकारका समस्याहरू, बाधाहरूबाट जोगिएर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। जय माताजी, जय श्री हनुमानजी। दृष्टिकोणबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकोणबाट नमन छ। र आज म विक्रम सम्वत 2081 साल जेठ महिनाको मासिक राशिफल मीन राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। मीन राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिना यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा पर्ने सहज असहज अप्ठ्यारा परिस्थितिहरू के कस्ता रहनेछन् यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यसैको समग्रमा तपाईँको लागि प्रतिस्पर्धाको सेवाको घर, यसले गर्दाखेरि हामीले अब सूर्य सङ्क्रान्ति तपाईँको लागि विशेष गरेर तृतीय भावमा पर्न गइरहेको छ। यो अतिरिक्त गतिविधिबाट तपाईँ एउटा सक्रिय रहेर जीवनमा केही नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ, धनको वृद्धि हुनेछ। यस अवधिमा नयाँ नयाँ कुराहरू सिक्ने, यात्रामा जाने योजनाहरू बन्न सक्छन्, यात्रा सफल रहन सक्छ र तपाईँको यसबाहेक आफ्नो कार्य कौशलता विस्तार रूपमा नयाँ नयाँ रचनात्मक चिजहरू काम गरिरहेको आदिले प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा खुसी छाउनेछ। आफ्ना साना भाइ बहिनीहरूसँग कुरा गर्दा अलिकति होसियार रहनुपर्नेछ।
अन्यथा तपाईंको लागि अलिकति तपाईंसँग कुनै मुद्दा वा विवादहरू हुन सक्छन्। यस समयमा केही तपाईंले केही नयाँ साथीहरू पनि बनाउन सक्नुहुन्छ, नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने रमाइलो अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू 2081 साल जेठ महिनामा जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूका लागि समग्रमा हेर्दाखेरि देखिन्छ। यो अवस्था तपाईंको लागि आफ्नो काम अवश्य गरेर अगाडि बढ्नुहोला। धेरै धेरै राम्रो राम्रो प्रतिफल र परिणाम तपाईंका जीवनमा आउने नै छन्। तपाईंको लागि भाग्यले तपाईंको साथ दिनेछ र तपाईंले नयाँ कुराहरू सिक्न पाउनुहुनेछ, जसका कारणले गर्दाखेरि तपाईंको जीवन अत्यन्त सहज र सजिलोसँग हरेक कामहरू गर्न सक्ने, खुसी प्राप्ति गर्न सक्ने, सुख शान्ति समृद्धिको वृद्धि हुने योगहरू रहेका छन्। यसका कारणले गर्दा पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो प्रतिफल, परिणामहरू, खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू सबै पक्षमा देखिएका छन्। यो समयलाई सदुपयोग गर्नुपर्ने अवस्था देखिएको छ, किनकि तपाईंको भाग्यको उदय हुने योगहरू धेरै देखिएका छन् र निरन्तर तपाईंले जीवनमा एउटा ठुलो लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा सूर्यले तपाईंका सपनाहरू विभिन्न पूर्ण गर्न सक्ने, इच्छा शक्ति र अतिरिक्त पूर्ण गर्न सक्ने, नयाँ कुराहरू सिक्नलाई लिएर जीवनमा खुसी ल्याउने, साना दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धलाई लिएर विवादित विषयसँग सम्बन्धित तपाईंले अन्त गरेर नयाँ साथीहरू बनाउन सक्नुहुन्छ। तपाईंको कुनै पनि अदालत या कुनै कानुनी विवादहरू, मुद्दा मामिला यदि जित्ने सम्भावना, तपाईंको लेखनमा झुकाव आदिका योगहरू फुर्सदको समय तपाईंको लागि निकै महत्त्वपूर्ण रहन सक्ने देखिन्छ। यस अवधिमा अतिरिक्त आफ्नो व्यक्तिगत जीवनमा, कार्यस्थलमा, विभागहरूमा तपाईंको ठुलो परिवर्तन, स्थानान्तरको परिवर्तनहरू आदिका योगहरू छन्। राम्रो समयको सुरुवात हुनेछ। यस अवसरमा तपाईंले धेरै मान सम्मान इज्जतहरू यस अवधिमा तपाईंले अपेक्षा अनुसारको व्यावसायिक जीवनमा अनुकूल रहन सक्ने, परिश्रमको फलहरू प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने। यस अवधिमा नयाँ कुराहरू तपाईंको लागू नगरेको राम्रो हुनेछ, नयाँ कार्यमा हात नहालेको राम्रै हुन्छ। तर सूर्यदेवको आराधना गर्नु, दिनौँ सूर्य सिद्धान्तको पाठ गर्नु अझै राम्रो हुनेछ। अनि गुरुले पनि राशि परिवर्तन गर्नेछन्। तपाईंको राशिका समय भएर गुरुको गोचर वृष राशिमा हुँदाखेरि तपाईंको लागि साहस, आँट, बल, पराक्रम र धार्मिक स्थानहरू, देवलय, मठ मन्दिर, तीर्थयात्रा, व्यावसायिक जीवनमा आफ्नो लक्ष्य प्राप्ति गर्न सक्ने, सहकर्मीसँगको सम्बन्धमा राम्रो फलदायक शुभ साबित योगहरू, सफलताका योगहरू, परियोजना, व्यापार, व्यक्तिमा प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धमा नयाँ अगाडि बढ्न सक्ने, यसले तपाईंको आलस्यहरूको कार्यहरूलाई पनि केही थिए भने अन्त गर्न सक्ने, जोगिनु पर्ने, सफलताको बाटोमा समस्याहरूको अनुभूति हुन सक्ने सम्भावना भए पनि वृद्धि प्राप्तिको योगहरू छ र खुसी प्राप्ति, सफलता हात पार्न सक्नुहुन्छ। गुरुले तपाईंलाई बाबासँगको सम्बन्ध, कर्मस्थान, राज्य, विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल दिनेछन्। सम्बन्ध सुधार हुनेछ। दाम्पत्य जीवनमा आइरहेका समस्याहरूलाई एकअर्कालाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक जीवनमा सदस्य बीचमा राम्रो रहनेछ। यसबाहेक छोटो दूरी, लामो दूरीको यात्रा सम्भावनाहरू धेरै देखिन्छन्। माया प्रेमको योगहरू छ। स्वास्थ्यको दृष्टिकोणबाट वृष राशिका व्यक्तित्वहरूका लागि ऊर्जा दृढ सङ्कल्पले तपाईंको लागि भरिने देखिन्छ। चेकअप गरेर अगाडि बढ्नुहोला। तपाईंको काम स्थगितबाट जोगिने कोसिस गर्नुपर्छ। निरन्तर सक्रियता भएर अगाडि बढ्नुभयो भने, आलस्य भावनालाई त्यागेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईंको 8 दिनसम्म लगातार मन्दिरमा बेसार दान गर्नुहोला, अझै राम्रो हुन्छ। अनि गुरु अस्त हुँदैछन्। फेरि गुरु अस्त हुँदा मीन राशिका व्यक्तित्वहरूका लागि केही कठिन चुनौतीहरू यही जेठ महिनामा पहिला वृष राशिमा प्रवेश गर्नेछन् अनि त्यसपछि ठिक 3 दिनपछि फेरि गुरु अस्त हुँदैछन्। यसले नोकरीमा बदलाव, असन्तुष्टि, व्यापारमा बाधा, अवरोध, समस्या, सङ्कट, अनेक प्रकारका यी कार्यहरू हुन सक्ने देखिन्छन्। यसका कारणले जीवनसाथीप्रति पनि सोच सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ र यसै समग्रमा तपाईंको लागि केही तनावको विषयहरू, पाचन क्रियासँग सम्बन्धित समस्याहरू, पेटका समस्याहरू, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय निरन्तर जप गर्नुपर्ने हुन्छ। अनि बुधले फेरि राशि परिवर्तन गरेर मेष राशि द्वितीय भावमा गोचर गर्दैछन्। यस कारणले गर्दा यो तपाईंको लागि त्यति राम्रो नरहने, त्यति राम्रो उत्तम फलको प्राप्ति नहुने, अलिकति बोझहरू बढेर जाने, अलिकति गाह्रो हुने, परिवारमा समस्याहरू बढ्ने, आर्थिक जीवनका समस्याहरू पर्न सक्ने, खर्च बेकारको नचाहिँदो काममा खर्च हुन सक्ने, व्यापार व्यवसायमा प्रगतिमा लापरवाहीका कारणले धनहानि, विभिन्न कारणहरू छन्। प्रेम जीवनमा मीन राशिका व्यक्तित्वहरूका लागि इष्टमित्रहरूप्रतिको त्यति राम्रो नरहन सक्ने, बुधको कारणले गर्दा धेरै समस्याहरूको सिर्जना गर्न सक्छ, जसका कारणले आँखाको समस्याहरू, आँखाको जलनहरू, आँखासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। यस कारणले गर्दा यो बुध तपाईको मीन राशिमा मेष राशिमा प्रवेश गर्दा पनि त्यति राम्रो फल दिने छैन, जोगिनु होला। बृहस्पतिबारको दिनमा गुरु दुखी गरिबहरूलाई, ब्रह्माण्डहरूलाई, साधु सन्तहरूलाई भोजन गराउनु भयो भने राम्रो हुन्छ। अन्तमा गएर यो जेठ महिनामा शुक्र पनि अस्त रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा जति पनि पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईंको शुक्र अस्त हुँदाखेरि वृष राशिमा पराक्रम भावमा गएर यो खुसीमा कमी, दाजुभाइमा समस्या, करियरमा, व्यापारमा, व्यवसायमा उच्च अधिकारीहरूसँगको समस्याको सामना गर्नुपर्ने, अनेक प्रकारका भेदभाव र मनोवृत्तिहरू आउन सक्ने, तपाईले गरेको काममा परिश्रमको प्रशंसा नहुने, जीवनमा सफलताको लागि निकै सङ्घर्षसँग जुझ्नुपर्ने, जागिरको अवसरहरू खोज्दै हुनुहुन्छ भने अब जागिरको लागि पनि खोज्न पर्ने, यी विभिन्न कारणहरू छन्। धेरै अप्ठ्यारा परिस्थिति शुक्रले अस्त हुँदाखेरि दिनेछ। व्यापार व्यवसायमा घाटा हुने, व्यक्तिगत जीवनमा व्यापारको विस्तार दायरबाट अगाडि बढ्ने, नाफा कमाउनका लागि समस्याहरू हुन सक्छन्। आर्थिक जीवनमा तपाईंको लागि थुप्रै खर्चहरू हुन सक्ने देखिएका छन्। यस कारणले पैसा बचत गर्न जुनसुकै प्रयास गरेर पनि राम्रो परिणाम हुन ढिलै हुनेछ, गाह्रो हुनेछ, बचत गर्न असफल हुनेछ। यसका कारणले यस अवधिमा आर्थिक हानिका योगहरू, निराशाका भावहरू देखिन्छन्। प्रेम जीवनमा क्षीण अवस्था देखिएको छ। यसका कारणले दुवै बीच आपसी समझदारी पनि कमी हुनेछ र तपाईंको सम्बन्धमा त्यति राम्रो देखिएको छैन। पार्टनरसिपसँगको वाद विवाद, मतभेदहरू, आर्थिक जीवनमा समस्याहरू, जीवनसाथीप्रतिको कुराहरूलाई लिएर बोझ आदि विभिन्न कारणहरू बुझ्ने प्रयास गर्न अति आवश्यक छ। तपाईंको जीवन एकदमै गाह्रो अप्ठ्यारो हुन सक्ने देखिन्छ शुक्रका कारणले, अस्त भएका कारणले। कुनै ग्रहले शुभ फल दिँदैछ भने कुनै ग्रहले एकदमै अशुभ फल दिँदैछ र यसमा जोगिनुपर्ने अवस्था देखिन्छ। किन भन्दा यो आर्थिक दृष्टिकोणबाट तपाईंलाई समस्या देखिन्छ। घाँटीसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने देखिन्छ, तर यसबाहेक सफलता तपाईंले नपाउने भएका कारणले समस्याले सताउन सक्ने देखिन्छ। प्रत्येक दिन दुर्गा कवच, लक्ष्मी पूजा, दुर्गाको चालिसा, दुर्गा पूजा, लक्ष्मी पूजा, विष्णु पूजा आदि गर्नुभयो भने केही राम्रो हुन सक्ने सम्भावनाहरू रहेका छन्, नत्र धेरै समस्याको सामना गर्नुपर्छ मीन राशिका व्यक्तिलाई। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू हुनुहुन्छ, जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, यो 2081 साल जेठ महिनामा अनेक प्रकारका समस्याहरू र बाधाहरू आउने भएका कारणले गर्दाखेरि तपाईंको जीवनमा अनेक प्रकारको समस्या तपाईंले सामना गर्नुपर्ने अवस्था देखिएका छन्। यस्तो अवस्थामा तपाईंले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधे राधे, ओम नमः शिवाय, जय शम्भु, जय महादेव।